दाइको हल्का ब्याक स्टोरी बताउनु मिल्छ हजुर, कसरी चाहिँ स्पेन आउनुभयो भनेर?
एउटा बङ्गाली थियो क्या, अफगानी बङ्गाली थियो कि के थियो, यस्तै थियो। त्यसले चाहिँ म बोर्डर पार गराइदिन्छु भन्यो।
हजुर,
ल भने पछाडिबाट ढोका खोलेर लाइट बालेर ए त्यहाँभित्र त मान्छे मान्छे छ भनेर लाग्यो।
पुलिस आयो।
अनि त्यसपछि पुलिसले त्यहाँबाट माथिबाट के भन्छ, ए बाहिर निस्कि, सबैजना बाहिर निस्कि, निस्केन भने कुकुर छोडिदिन्छु भनेर लाग्यो।
हजुरसँगको लभ स्टोरी सुनिदिनु न त त्यो।
लभ स्टोरी नि त्यो त खोजी स्टोरी हो। फिल्मै भनौँ न, अब फिल्मै स्टाइलले कुरा गरेँ, ल यताउति भयो, ल भने उताबाट गाडी लिएर एउटा ठाउँमा यसो गरेँ, त्यहाँबाट लिएर हिँडेको।
कहानी त बहुत इन्ट्रेस्टिङ रहेछ त हजुर।
ए मुभी बन्छ भाइ मेरो कहानी गऱ्यो भने।
हजुरलाई रोनाल्डो मनपर्छ कि मेस्सी? नेपालको पोलिटिक्सको बारेमा चाहिँ दाइलाई कतिको नलेज छ त त्यसो भए?
अब जति बुढो हुँदै गयो उमेर बढ्दै गयो नेपालप्रतिको माया लाग्ने होइन, के भइरहेछ कसो भइरहेछ भनेर धेरै जान्न मन लाग्दो रहेछ कि। If no Raja then घन्टी है, उसलाई नि दिनु।
घन्टी, त्यही म नि त्यही भन्छु है घन्टी। सो नमस्कार सबैजनालाई, हाम्रो चिया गफ पोडकास्टमा हजुरलाई स्वागत छ र आज हामीसँग गेस्ट हुनुहुन्छ अभि दाई। अभि दाई welcome.
Hello नमस्ते, मेरो नाम चाहिँ अभि छेत्री, नेपाल भैरवाबाट। अहिले चाहिँ म स्पेनमा बसिरहेको छु।
म आफूले आफूलाई पनि हल्का इन्ट्रोड्युस गरिदिइहालौँ। मेरो नाम चाहिँ सन्तोष दुरेल मगर, म पनि बुटोल मणिग्रामबाट दाई। हजुर चाहिँ भैरवा, म चाहिँ बुटोल, हामी सँगसँगै एउटै ठाउँमा रहेछौँ।
ए फेरि मेरो गाउँ चाहिँ तिम्रो घरबाट अलिकति नजिकै पर्छ जस्तो छ। म चाहिँ यता गाउँ चाहिँ सर्जुगञ्जतिर पनि हो, तिम्रो घरतिरबाट नजिकै पर्छ, खोलापारी खोलाबारी भनौँ न।
सोच्छु भने मेरो चाहिँ खोलाबारी हो, हजुरको खोलापारी हो, नजिक नजिक फर्स्ट टिकट नजिक होइन, फर्स्ट टिकट हजुर अरूको साइडतिर पर्छ नि त।
नजिकै नजिक फर्स्ट टिकटतिरै भनौँ ल।
सो त्यही नै हो। अनि अब सुरु गरिदिइहालौँ नि त आजको पोडकास्ट होइन त दाइ?
सुरु गरिदिउँ पोडकास्ट सबै सुरु गरिदिन्छ।
सो सुरु गरौँ अब हजुरको हल्का हल्का स्टोरीबाट, ब्याक स्टोरीबाट। अब हजुर यहाँ आएको चाहिँ कति भयो दाइ?
कहाँ स्पेन आएको कि हाल आएको?
हजुर यहाँ स्पेन आएको चाहिँ कति भयो?
म स्पेन आएको चाहिँ 15 वर्ष पुरा भयो।
15 वर्ष भयो है दाइ।
अनि अहिले त्यहाँ चाहिँ यहाँ आएको चाहिँ 11 वर्ष भयो।
ए हजुर पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो नि दाइ?
म बार्सिलोनामा
बार्सिलोना।
होइन, म बार्सिलोनामा 6-7 महिना बसेँ। त्यसपछि चाहिँ पाइस भास्को भन्छ, पाइस भास्को भन्ने ठाउँ स्पेनकोमा उता फ्रान्सको बोर्डरतिर पर्छ पाइस भास्को भन्ने, त्यहाँ चाहिँ 2 वर्ष जति बसेँ।
हजुर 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 हजुर, मतलब उतै बस भनेपछि हजुर उतै बसेर उतै काम गरिदिनु नि त।
कामसाम थिएन उता, काम थिएन उता त। हामी अब त्यही त नि, पेपर नभएको मान्छेहरू अब त्यो ठाउँमा गएपछि चाहिँ यति महिना बसेपछि चाहिँ बसेको बापत यति पैसा दिन्छ भन्थ्यो, त्यही हिसाबले गएँ।
हजुर हजुर हजुर
त्यहाँ पनि त्यस्तै त्यस्तै भयो। अब पाउला भने यता मिलेन उता मिलेन भन्थ्यो। 2-3 महिना, 2-3 महिना, 3 महिना 4 महिना जति ल गभर्मेन्टबाट ऊ चाहिँ लियो, त्यो भत्ता भन्छ कि यता हेल्प भन्छ, त्यो चाहिँ लियो। त्यसपछि चाहिँ यो ठाउँमा आएर स्ट्रगल स्टार्ट भयो,
हजुर, त्यसपछि यहाँ आएर अनि हजुर ए सबै यहाँ आएपछि बनाउनु हो त?
पेपर बनाउने, यो गर्ने भन्ने, काम खोज्ने, काम गर्ने। यहाँ पछि
ए हजुर। दाइको हल्का ब्याक स्टोरी बताउनु मिल्छ हजुर कसरी चाहिँ स्पेन आउनुभयो भनेर?
अब बताउनै पर्ने भए बताउँला नि त, त्यो खासै ठुलो कुरो त होइन।
हजुर
मान्छे यता स्पेन छिर्ने नै खास गरी तरिकै त्यही हो।
चिया गफ।
ल चिया पिउने होइन।
हजुर
तिमी चाहिँ, म चाहिँ खास गरी 2009मा चाहिँ सेप्टेम्बरतिर लन्डन गएको, इङ्ल्यान्डतिर छिरेको 2009मा।
हजुर हजुर, 2009मा होइन?
अनि
हामी सानै थियो।
त्यहाँ चाहिँ 2 वर्ष, लगभग 2 वर्ष जति बस्यो होइन। अनि भिसा रिन्यू गर्नलाई स्ट्रगल अलिकति डिफिकल्ट भयो, कामको लागि डिफिकल्ट।
हजुर
त्यति बेला चाहिँ अलि 2009तिर काम पाउनु अलिकति गाह्रो गाह्रो थियो क्या त्यति बेला चाहिँ।
हजुर
अनि भिसा रिन्यू गर्दा नि मलाई एकचोटि रिन्यू गर्दा 9 महिनाको जम्मा दियो। अनि अर्कोचोटि फेरि के रिन्यू गर्ने भनेर त्यहाँ छोडेरै जानुपर्छ भन्ने सोचेर चाहिँ यताउति कनेक्सन यताउति गरेर अनि ल छोडेर जाऊँ भनेर चाहिँ खास गरी त्यहाँ एजेन्टहरूसँग कुरा गरेर यता युरोप, अब खास गरी स्पेन आउने मेरो सोचाइ थिएन, खास गरी फ्रान्स जाने सोचाइ थियो, जाम भनेर चाहिँ यो गरेँ।
हजुर
अब त्यहाँ अब एजेन्ट्सहरूसँग अब को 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 अरू अरू पनि आउँछ नि त थ्रु, त्यो थ्रुमा जानलाई 2-4 जना नेपालीहरू पनि भेटियो। अनि तिनीहरूसँगै अब 2-4 दिन बसियो, यताउति भयो। अनि त्यसपछि अब छिर्दा नि डिफिकल्टै भयो, एकचोटिमै छिरेको होइन, 3 चोटि लाएर छिर्नु पऱ्यो फेरि छिर्न नि, तिन तिनचोटि लायो।
हजुर, तिन तिनचोटि।
सुरुचोटिमा चाहिँ त्यो कस्तो भयो भने चाहिँ थोरै पैसाले त्यति धेरै त लिएको थिएन। अनि एउटा बङ्गाली थियो क्या, अफगानी बङ्गाली थियो कि के थियो, यस्तै थियो। त्यसले चाहिँ म उ गरिदिन्छु, बोर्डर पार गराइदिन्छु भन्यो।
हजुर
ल भने, आफूलाई त केही थाहा थिएन। अनि उसले के भन्थ्यो, ल लरी हुन्छ डोबरको छेउमा जा, लरी हुन्छ बसिरहेको हुन्छ, ड्राइभरहरू सुतेको हुन्छ, अनि हाम्रो मान्छेले चाहिँ त्यो लरीभित्र लगेर छिराइदिन्छ।
हजुर
अनि पछि लरी स्टार्ट भएपछि हिँडेपछि त्यो डुङ्गाभित्र छिरेको जस्तो आवाज ऊ आउँछ। अनि त्यसपछि डुङ्गा फेरि डुङ्गा भित्र छिरेपछि गाडी स्टप हुन्छ।
अनि फेरि गाडी चलेपछि चाहिँ त्यो चाहिँ फ्रान्स बोर्डर पुग्यो भन्ने त्यसपछि आधी घन्टा एक घन्टामा चाहिँ डाङ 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 हान ढोकामा भनेर लाग्यो।
हजुर।
ल हुन्छ भन्यो। अनि त्यसपछि रातिको कति बजेको थियो, 1-2 बज्थ्यो। त्यसले चाहिँ एउटा जिपमा हामी 3-4 जना 4-5 जना थियौँ, जिपमा लिएर गयो, ठ्याक्क डोबरको साइड साइडतिर लिएर गयो।
हजुर। हजुर।
अनि एउटा लरी रोकेको थियो, अनि लरी रोक्दा चाहिँ उसले चाहिँ हामीलाई चाहिँ हल्ला नगरिकन हल्ला नगरिकन भनेर लिएर बाटोको छेउ त्यो हाइवेको बाटोमा। अनि तलतिर यस्तो पुरा कमान्डर जस्तो सुतेर बस्यो। अब त्यसले लरीको ढोका ट्वाट्ट खोल्छ कतिखेर लरीभित्र छिरेर जाउँला भनेर होइन, उसले कहाँ अनि त्यो लरीको त्यो पछाडिको त्यो पर्दा जस्तो हुँदो रहेछ त्यो होला, यस्तो खोलेको ड्राइभर उठ्दियो, ड्राइभर उठेर चिच्याउनु लाग्यो।
हजुर।
त्यहाँबाट हामी 4-5 जना थियो पुरा कहाँ त्यो 10-15 किलोको, अब 15 किलो 20 किलो कतिको झोला थियो, आफ्नो सामान प्याक गरेको काँधमा राखेर कमान्डर स्टाइलले दौड्नु पऱ्यो नि, 4-5 किलोमिटर त भाग्यो नि डरले।
हजुर। है।
अनि त्यसपछि फेरि त्यही मान्छेहरू भेट्यो, उनीहरूले चाहिँ ल अर्को गाडीमा हालिदिन्छु भनेर भन्थ्यो। अनि म चाहिँ नै हुँदैन म गर्दैन भनेर चाहिँ अनि त्यसले चाहिँ फेरि अनि त्यही उसले जो मान्छेसँग कनेक्ट भएको थियो त्यसको घरमा लग्यो। त्यहाँ एकछिन हामी रातितिर गएर अब 1.5-2 घन्टा 2 घन्टा कति सुत्यो। बिहान उठेपछि त्यसलाई मैले ल मलाई मेरो पैसा फिर्ता दिएँ, म जान्न यसरी भने। होइन म अर्कोचोटि लैदिन्छु हुन्छ हुन्छ भने, होइन पर्दैन भनेर त्योसँग पनि डिस्कस भयो यताउति भयो। त्यसपछि त्यसले हल्का फुल्का पैसा फिर्ता दियो।
हजुर।
अब अर्को खोज्नु पऱ्यो अब।
हजुर।
अनि अर्को चाहिँ बङ्गाली थियो फेरि। अनि त्यसले चाहिँ मेन चाहिँ ड्राइभरलाई भनेर ड्राइभरभित्रै त्यो थाहा भई भई छिराएर लिएर जाने उसको उस थियो। अनि त्यति साँझ साँझ बेला थियो, त्यसले नि एउटा भेन जस्तो ल्याएर हामी त्यति बेला त 17-18 जना थियो क्या मान्छेहरू।
बाफरे है।
अब हामी नेपाली थियो 5-6 जना, 6-7 जना, 7 जना कतिजना थियो।
हजुर।
अनि अरू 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 देशको पनि थियो। गाडीमा हालेर एउटा पार्क जस्तो कस्तो यस्तो ठाउँ थियो, पेट्रोल पम्प पार्क जस्तो, त्यहाँभित्र छिरेर अनि ड्राइभरलाई भनेर गाडीभित्र राखेर, अब गाडी लरीभित्र पनि दुईवटा ट्र्याक्टर थियो सानसानो, हिँड्यो। अब चाहिँ पुगिन्छ भन्ने त्यस्तो भयो होइन। गाडी लिएर गयो, लरीमा सर लिएर गयो, डोबर आयो।
हजुर।
डोबर आउने बित्तिकै चट्ट अब चेकिङ पोस्ट हुन्छ नि त डोबरमा त, अनि त्यहाँ चाहिँ हामीले के सोच्यो, अब हामी त चुप लाएर बस्नु पऱ्यो।
हजुर। हजुर।
अब त्यहाँमा त कतिजना मान्छे त अब सुतेको नि थियो, तिनीहरूलाई थाहा पनि थिएन, चेकिङ आएन। अब सोल्टीहरू त्यहाँ हाम्रो अब त्यहाँको अब चेकिङ उसले अब के भन्छ पुलिसहरू, तिनीहरूले चाहिँ अब इमिग्रेसन पुलिसहरू, अनि यसो त्यो लाइट टर्च लाइटबाट अब छाया देख्यो भित्रपट्टि। अनि देखेर ए त्यहाँ कोही छ, त्यहाँ कोही छ, हेर त कोही छ भित्र लरीभित्र भनेर लाग्यो।
हजुर।
अनि पछाडिबाट ढोका खोलेर लाइटबाट ए त्यहाँभित्र त मान्छे मान्छे छ भनेर लाग्यो।
ले पुलिस आयो।
अनि त्यसपछि पुलिसले त्यहाँबाट माथिबाट के भन्छ, ए बाहिर निस्कि, सबैजना बाहिर निस्कि, निस्केन भने कुकुर छोडिदिन्छु भनेर लाग्यो।
हजुर।
म त अब के भन्ने, अब डराएर अब त्यत्तिकै बस्ने, अब नेपाल गयो भन्ने सोच्यो। अनि त्यसपछि त्यसले लरीको ढोका सोका सब खोल्यो, 18 जना 19 जना थियो क्या सर त्यहाँ राख्यो। अनि त्यसपछि चाहिँ ठ्याक्क न्यु इयर बेलुका क्रिसमसको बेला थियो क्या, 24, 25, 26 यस्तै यस्तै कति थियो।
हजुर। मेरो चाहिँ डिसेम्बर थियो।
अनि डिसेम्बरमा
हजुर।
लाइन लाएर राख्यो, कहाँबाट आएको किन किन जानलाई यताउति भन्यो। अब आफू त बोलेन, त्यसमा एउटा नेपाली पनि थियो, उसले चाहिँ होइन यहाँ एकदम गाह्रो भयो यो त्यो देशमा, त्यही भएर छोडेर जान थालेको भनेर लाग्यो। पासपोर्ट वासपोर्ट यताउति सोधिरहेको थियो, छैन कोही पनि छैन, कोहीसँग छैन भने कसले लिएर हिँड्छ नि त्यस्तोमा। अनि त्यसपछि उनीहरूले के गरेछ, एउटा चाहिँ बस बोलायो, बस बोलाएर सबैलाई बसभित्र राख्यो होइन।
हजुर।
अनि बसभित्र राखेपछि अनि उनीहरूले चाहिँ अब म मेरो सोचाइमा के थियो, अब चाहिँ ल र यिनीहरूले चाहिँ अब उसमा राख्यो, त्यसमा राखेपछि अब एकैचोटि नेपाल डिपोर्ट गरिदिन्छ भन्ने सोच्यो। उनीहरूले बसभित्र छिराएर त्यही डोबरकै साइडमा चाहिँ तिम्रो छेउमा चाहिँ एउटा बस स्टेसन थियो, त्यहाँ लगेर उतार्यो। अनि तिमीहरू यहीँ बस एकछिन भनेर लाग्यो। अब हाम्रो सोचाइ त त्यो थियो, अब यहाँ राख्यो, अब पुलिस आउँछ यताउति हुन्छ, अब घरतिर फोन गर्नु पऱ्यो यताउति, अब चाहिँ नेपालतिर आयो भनेर अब आफू नि यहाँ डराइरहेको छैन। अब आएको 2 वर्ष भएछ अनि केही गरेको छैन यता छैन।
त्यही चाहिँ लास्ट अनि
अनि त्यसपछि अब सिधै नेपाल भन्ने हुन्छ। अनि त्यसपछि यसो बाहिरतिर हेऱ्यो, पुरा अलिक खुल्ला खुल्ला जस्तो देख्यो, 18 जना त्यहाँ थियो। अनि त्यसपछि म र एउटा साथी थियो यहाँ भास्कोमा छ अहिले स्पेनमा छ।
हजुर।
अनि त्यसलाई चाहिँ ए ल बाहिर गएर एकचोटि हेरौँ न, यो चाहिँ ओपन ठाउँमा रहेछ कता रहेछ भनेर भनेर मेरो झोलाहरू सब त्यहीँ छोडेर बाहिर हेर्नको हाइवेतिर पुग्यो। अनि त्यहाँबाट त ल भागौँ, त्यहाँबाट चाहिँ ल भागौँ भनेर अनि दौड्दै हिँड्न थालेको। भरे त कहाँ उता हामीसँगै त्यो पक्रेको केटाहरू त कहाँ गुगल म्याप हेरेर ट्याक्सी सेक्सी बोलाएर सर ट्याक्सी बुक गरेर सब ट्याक्सी बुक गऱ्यो।
ए सब भाग्दै।
अनि यसो हेरेको त ट्याक्सीमा ए हामी त्यता ट्याक्सीमा छ भनेको रोकेर फेरि अनि त्यसले रोकेर त्यो ट्याक्सी ड्राइभरले अर्को ट्याक्सी बोलाएर, मैले त त्यो ट्याक्सीलाई नि जहाँ त्यो पुलिसले रोक्थ्यो त्यहीँ रोकेर मेरो झोला लिनु गएको, झोलै गायब त्यहाँ पनि छैन, झोलाहरू केही छैन, कपडा लगाएको चाहिँ त्यही मात्रै छ।
हजुर। ओहो ल।
अनि त्यो फेरि
अर्कोले चाहिँ लैदियो कि क्या?
अब यस्तो भयो, त्यो अब बाटो बिर्सियो कि कहाँबाट छिर्ने त्यो पनि थाहा भएन, त्यो स्टेसनमा कहाँ तिम्रो त्यो पनि थाहा भएन, भित्र गएर थाहा भएन। उनीहरूले चाहिँ अनि ए यिनी यिनी भन्नु थाल्यो, अब पुलिसहरू आएर यताउति गर्छ कि भनेर होइन।
हजुर हजुर।
अब त्यो पुलिसहरूले हामीलाई छोडेको भनौँ कि उनीहरूले त्यहाँ राखेको भनौँ कि, अब लिएरै जाने भए त लिएर जान्थ्यो, त्यहाँ छोड्यो। अनि हामी ट्याक्सी बोलाएर सरर गयो। अनि त्यसपछि अर्कोचोटिमा चाहिँ केमा पऱ्यो त्यो चाहिँ त्योचोटिमा चाहिँ जोस छिर्यो, उनीहरूले चाहिँ बेल्जियम लग्यो, त्यो लरी चाहिँ बेल्जियम पुगेर
हजुर। कस्तो भयो, तिनीहरूले बेल्जियममै लान्छु भनेको थियो कि?
जाने चाहिँ हाम्रो त्यो छिराउने उस थियो, फ्रान्स लिएर जान्छु भन्ने थियो।
हजुर हजुर।
अनि त्यो गाडी चाहिँ बेल्जियम गएर एउटा पेट्रोल स्टेसनमा चाहिँ रोक्यो। अनि त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ आफ्नो साथीहरूको गाडीहरू पठाएर त्यहाँबाट फेरि ठ्याक्क फ्रान्स छिरायो।
हजुर
म जाने फ्रान्स भनेर आएको खास गरी, अनि त्यो अर्को साथी भास्कोको साथी चाहिँ उहाँ बेल्जियम जाने भनेर आएको।
हजुर हजुर।
अनि त्योसँग हामी ठ्याक्कै त्यही बेलामा अर्को केटा भेटेको थियो, त्यो चाहिँ स्पेन आउँछु भनेर हिँडेको। हामी त्यहीमा 4-5 दिनसम्म सँगै थियो नि त। अनि त्यो यताउति गर्दा गर्दा अनि ल चाहिँ भनेर गाडीमा राखेर फ्रान्स ल र फ्रान्सको एउटा बाटोमा लगेर छोडिदियो क्या।
हजुर।
त्यहाँ मान्छेहरूलाई इङ्ग्लिस पनि बोल्न आउँदैन, केही पनि बोल्न आउँदैन, अब कहाँ जाने, अब म साथीलाई कनेक्ट गरिरहेको छु कहाँ छ गएर यताउति भनेर होइन। अनि स्टेसन खोजेर साथीसँग कनेक्ट गरेर, एउटा साथीसँग कनेक्ट गरेर उसको घरतिर गएर खानासाना खाएर उसलाई लिएर गएर ट्रेन स्टेसन एउटा रेन्फे भनिन्छ त्यहाँ गएर अनि टिकट काटेर बार्सिलोना जाऊँ भनेर अब हामी सँगै अब आएको। न ऊ प्रायः न बेल्जियम जाने मान्छे बेल्जियम गएन, म फ्रान्स बस्ने मान्छे फ्रान्स बसेन, थाहा छैन, केही थाहा छैन, स्पेन छिर्दिउँ भनेर ल त नि भनेर बार्सिलोनाको टिकट काटेर रेन्फेमा गयो।
सबै स्पेन।
ट्रेन चलेको कति पछि उहाँ टिकट कन्ट्रोल आयो होइन, अब पेपर त्यही कन्ट्रोल आयो।
ए ट्रेनमा त चेकिङ हुन्छ भन्छ नि होइन? हजुर।
अनि उनीहरूले चाहिँ अब आफूलाई केही थाहा छैन, भाषा पनि थाहा हुन्न, अब पासपोर्ट के भन्थ्यो त्यही त। अनि अब थाहा छैन भनेर नजाने जस्तो गरेर अँ गर्दै बस्यो। अनि उनीहरूले त्यति मतलब गरेन। बार्सिलोना गएर बार्सिलोनामा झरेर तिम्रो ठ्याक्क बार्सिलोनामा एउटा फेमस ठाउँ छ रामला दे राबल भन्ने छ, रामला भन्ने छ, त्योमा चाहिँ नेपालीहरूको उसमा चाहिँ बिरालो पार्क भन्छ,
हजुर। बिरालो पार्क।
ठुलो बिरालोको चाहिँ एउटा पार्क छ, त्यो रामला दे राबल त्यहाँ बस्यो। त्यहाँ चाहिँ 6-7 महिना 7-8 महिना जति त्यहाँ बसेर त्यहाँबाट चाहिँ यता भास्कोतिर गएको।
कहानी त बहुत इन्ट्रेस्टिङ रहेछ त हजुर दाइ।
ए मुभी बन्छ भाइ मेरो कहानी गऱ्यो भने त,
होइन के त दाइले पछि बजेट बनाएर मुभी नै बनाउनु छ कि सोच।
मैले मुभी बनायो भने तिमी हिरो बन्ने होला नि त होइन?
म त रेडी।
अँ ल त्यसो भए हिरो नि खोज्दै गर अहिलेलाई चाहिँ।
ल दाइ चाहिँ प्रोड्युसर, दाइले चाहिँ खनखनी पैसा हाल्नुहुन्छ फेरि।
म प्रोड्युसर पनि म भिलेन पनि, भिलेन अलिकति सुहाउँछ जस्तो लाग्छ, त्यही भएर भिलेन भनौँ न।
ठिकै छ नि त, दाइको फिल्ममा म हिरो बन्न पाएको थिएँ भइ त हाल्यो। ल अनि त्यसपछि त हजुर यहाँ आउनु भएन, त्यसपछि यहाँ आएपछिको चाहिँ हल्का तपाईँ त्यहाँ सुरुमा बार्सिलोना बस्नुभयो, अनि त्यहाँ चाहिँ लाइक कति अरे 5-6 महिना बस्नुभयो भन्नु होइन, अनि त्यसपछि चाहिँ यहाँ होइन
7 महिना 8 महिना जति बसेको खै यस्तै यस्तै। भास्को गयो।
भास्को, अनि त्यहाँ चाहिँ 2 वर्ष, 2 वर्ष चाहिँ लाइक कसरी मतलब त्यहाँ काम पाउनु लास्टै गाह्रो हो दाइ अहिले जस्तै?
अब यस्तो थियो 2012मा चाहिँ त्यति बेला चाहिँ यो स्पेनमा एकदम क्राइसिस थियो, कामै पाउँथेन।
हजुर।
म आफै निस्केर काम खोज्न जाँदा नि कामै पाउँथेन। त्यही काम खोज्ने क्रममा एकचोटि मलाई पक्रियो पनि भन्नाले अब यसो बाटोमा पुलिसले पक्रेर
हजुर।
पेपर छैन भन्छ होइन, अनि पक्रेर 7-8 घन्टा चाहिँ थुनामा राखेर पछि अब उनीहरूले आफै लयर खोज्छ क्या, लयर खोजेर अनि निकाल्छ।
हजुर।
पुलिसले पक्र्छ, उनीहरूले नै पुलिस एउटा चाहिँ गभर्मेन्ट लयर खोज्छ, गभर्मेन्ट लयरलाई हायर गरेर उनीहरूले चाहिँ मेरो केस लडिदिएर त्यसरी बाहिर निस्किन्छ। 7-8 घन्टा बसेँ कि अब मलाई एक्ज्याक्ट थाहा भएन, म बस्न चाहिँ बसेँ त्यहाँ चाहिँ कति बसेँ। त्यसपछि बसेर अनि निकालेर अनि त्यसपछि भोलिपल्ट गएर मेरो पेपर डकुमेन्टहरू त्यो लयरलाई पठाएर उसले चाहिँ मेरो केस लडिदिएको हो।
हजुर।
तर चाहिँ त्यसको बाबत चाहिँ कस्तो हुन्छ भने चाहिँ पछि गभर्मेन्टलाई 500 यति यति तिर्नुपर्छ, लेटर आउँछ भन्थ्यो। मलाई त न 500को लेटर न केही पनि, केही पनि आएन अहिलेसम्म, सबै हुनेछ भने चाहिँ भनेपछि त्यो केसमा ऊ भयो होला।
भनेपछि चाहिँ 7-8 घन्टा इन्क्वायरीमा जस्तो राख्छ कि कस्तो
यस्तो हुन्छ इन्क्वायरी भन्दा नि अब पेपर नभएको मान्छेलाई चाहिँ अब भेट्यो भने चाहिँ उनीहरूले एटलिस्ट अब उनीहरूको
रुल्स?
रुल्स होला, अब उनीहरूको के हिसाब त्यो हिसाबले चाहिँ उनीहरूले लगेर सोधपुछ गर्छ। सोधपुछ गरेपछि अनि त्यहाँ तिमीलाई थुनामा राख्छ, थुनामा राखेर तिम्रो अब कस्तो हुन्छ जानकारी पाउनलाई होला या के छ यसको के छ हिस्टोरी भनेर सोध्नलाई होला, तिम्रो फिङ्गरहरू लिन्छ, सबै लिन्छ, चेक उ गर्छ।
हजुर।
अनि त्यसपछि पुलिस त्यो के अरे लयर उ गरेर अनि त्यसरी निकालेर पठाइन्छ।
ए अनि त्यसपछि अनि त्यहाँपछि चाहिँ यता आउनुभयो 2 वर्ष
त्यहाँ पछि चाहिँ म यता भास्कोमा गएँ।
होइन कि? अनि भास्को पछि
भास्को पछि चाहिँ यहाँ आएको।
अनि यहाँ आएपछि चाहिँ अनि यहीँ मतलब जब यहाँ आउनुभयो नि त्यसपछि त्यही ठाउँमा बस्नुभयो कि लाइक सर?
म यो आल्ते आएपछि जुन ठाउँमा आएँ त्यहाँबाट चाहिँ म जुन ठाउँमा छु अहिले 10-11 वर्ष भयो, त्यहीको त्यहीँ छु।
हजुर। सो आल्दी आउने बित्तिकै हजुरले यो अहिले जुन काम गर्दै हुनुहुन्छ त्यो काम पाउनुभयो कि कस्तो?
यस्तो भयो, अब म यहाँ पेपर बनाउने हिसाबले आएको।
हजुर।
अनि अब यहाँ त्यति बेला चाहिँ अब बार्सिलोनातिर गयो भने 6-7 हजार लाग्छ, कन्ट्याक्टको पैसा माग्छ भन्छ, यता आफूहरूलाई त अब थाहा छैन केही पनि।
हजुर।
अब यहाँ आएपछि थोरैमा हुन्छ यताउति भनेर भन्छ नि त। अनि त्यही हिसाबले आएँ, अब चिनेको थ्रुबाट एउटाबाट आएँ, अब पेपर पनि हालेँ होइन।
ए हजुर।
हालेर फेरि अनि 1-1.5 वर्षमा चाहिँ जुन ठाउँबाट हालेको अब त्यही ठाउँमा चाहिँ अब यस्तो पैसाको लालच त नि मान्छेहरूले अब त्यही गर्छ। अब एउटालाई कन्ट्याक्ट पछि त्यहाँबाट पैसा दिन्छ, अर्कोलाई नि भन्छ। अब यहाँको स्पेनिसहरू पनि अब उनीहरूलाई थाहा हुन्न, अनि उनीहरूले हल्का फुल्का पैसा दियो भने अब अलिकति लालची भएपछि उनीहरूले नि म कन्ट्याक्ट दिन्छु भन्छ, 10-12 जनालाई 7-8 जनालाई कति हालेपछि पछि चाहिँ अब कन्ट्रोलमा पर्छ, यत्रोजनालाई तैँले कसरी काम दिन सक्छस्, यो त फेक हो भनेर अनि त्यो पेपरै उ गरिदिन्छ।
हजुर।
अनि मैले हालेँ, मभन्दा अगाडि 2-3 जना साथी थियो, एउटा साथीले चिनेको त्यो बुढो थियो, उसले चाहिँ ट्याक्सको पैसा तिरेर उसले हाल्यो।
हजुर।
अनि त्यो साथीको त्योबाट अर्को साथी थियो, उसले नि अब त्यही साथीको हाल्दा उसले पैसा त्यति तिरेन, फेरि उसले ट्याक्सको तिर्यो, अनि उसलाई 400-500 यस्तै 500 हजार हजार जति दिएर चाहिँ उ गर्यो। अनि मैले त्यही मान्छेलाई चाहिँ मैले लगभग त्यस्तो गर्दा चाहिँ अब पैसा बढी तिर्नु पऱ्यो, अब भन्छ नि खाने,
हजुर हजुर हजुर। र कति कति जति तिर्नु भन्नु मिल्छ? त्यो एक्स एमाउन्ट।
अब यति भनेर पैसा त्यो ऊ हुन्छ होइन, यसरी भन्दा राम्रो पनि हुँदैन होइन, जस उनीहरूले भन्दा धेरै नै तिरेर त्यसपछि पेपर बन्यो, त्यहाँबाट चाहिँ ल त्यो पनि ठिक भयो, अब यति पैसा बढी लियो भनेर नि मैले पनि भनेन होइन, ल भइहाल्यो के उ गर्ने भनेर चाहिँ मैले मतलब पनि गरेन होइन, ठिक छ भनेर मैले मतलब पनि गरेन।
हजुर हजुर। हजुर। ठिकै छ, पेपर पाइन्छ भने भनेर। हजुर।
अनि पेपर बनेको 4-5 महिना 5-6 महिनापछि नेपाल गयो, नेपाल गएको, नेपाल गएर यहाँ साथीले जुन साथीले एप्लाई गर्थ्यो त्यहाँबाट ए पेपर त्यस्तो यस्तो भयो, यहाँ चाहिँ यस्तो यस्तो भयो, त्यो चाहिँ क्यान्सल गर्दैछ यताउति भनेर लाग्यो। नेपाल छ, नेपालबाट आउँदा आफूलाई डर बस्छ अब झन्।
हजुर। ए त्यतिखेर हजुर नेपाल जानुभएको थियो, पेपर हालेर अनि जानुभयो?
पेपर भएर अनि नेपाल गएर त्यो 1 इयरको पेपर थियो।
ए हजुर। ए हजुर हजुर।
अनि नेपालमा उसले मेसेज गर्यो, अनि मलाई त डर होला, म फर्केर आउँदा त मलाई त्यो त क्यान्सल गरिदिन्छ कि ल निकालेर पठाइन्छ कि भन्ने जस्तो भयो नि त होइन।
ए हजुर हजुर।
अनि आउने बेला नि एकदम डर लाग्यो होइन, त्यस्तो भइरहेको छ। अनि आयो, आएर नि ल ठिक छ छिरियो सबै भयो।
अँ।
अनि केही इमिग्रेसन केही पनि भनेन, भिसा थियो नि त।
पछि के कतै कतै इमिग्रेसनमा केही भनेन नि? हजुर हजुर हजुर।
अनि आएपछि अनि फेरि अब अर्को काम खोज्नु पऱ्यो, काम खोजेँ, काम खोजेर अब त्यो ठाउँमा नि पहिला पहिला गाह्रै थियो कि त्यति बेला काम पाउनु, अब 15तिर 16तिर अलि गाह्रै थियो त्यति बेला नि।
हजुर हजुर।
अनि काम खोजेर काम गर्दा एउटा ठाउँबाट त्यस्तै त्यस्तै भयो।
हजुर।
अनि त्यहाँ पनि काम छोडिदिएर अर्को ठाउँमा खोज्न गएँ। अनि त्यहाँ चाहिँ मेरो बानी चाहिँ यस्तो छ भने चाहिँ मलाई झुट बोल्न आउँदैन, म एकदम डाइरेक्ट बोल्ने हुन्छ नि त।
हजुर।
अनि मेरो पेपर यस्तो भएछ भनेर अनि त्यहाँबाट चाहिँ म चाहिँ त्यो काम छोडेर अर्को ठाउँमा काम गर्दा उसलाई मैले सुरुमै भने यस्तो यस्तो छ, मेरो चाहिँ यस्तो प्रब्लम छ, अब मेरो रिन्यू हुन्छ हुँदैन थाहा छैन होइन, अनि मैले यो लोयरहरूसँग बुझी पनि रहेको छु भनेर भनेपछि अनि उसले चाहिँ ल ठिक छ केही प्रब्लम छैन भन्यो। नर्मली मान्छेहरू त्यस्तो गऱ्यो भने त पैसाले यताउति भन्छ नि त, यहाँ त अब त्यही त हो नि, अब नयाँ कन्ट्र्याक्ट दिने यताउति भने फेरि नयाँ जस्तो हुन्छ नि त। अनि काम गरे गरे रिन्यू गर्ने बेलामा अप्रिल यताउति आएको थियो, अनि रिन्यू गर्न जाने भनेर चाहिँ गर्दा अब रिन्यू हुँदैन भनिदियो, फेरि हाल्नुपर्छ भन्थ्यो।
हजुर।
अन्त फेरि हाल्नुपर्छ भने म त गएँ त्यो एक वर्ष डेढ वर्षको मेरो त गयो नि त त्यति बेला त।
हजुर।
अनि त्यसपछि उसलाई चाहिँ अनि तिनीहरूले चाहिँ झन्न मलाई चाहिँ अब के भन्छ भने चाहिँ अब दिन्छु चिन्ता नगर भनेर चाहिँ उनीहरूले मलाई कन्ट्र्याक्ट दियो। त्यहाँबाट मैले रिन्यू गरेँ, पेपर बनाएँ। त्यसपछि त्यहाँ काम गर्दा गर्दा त्यहाँबाट पेपर पनि भयो। अनि त्यसपछि यो ठाउँमा आएको, अहिले यहाँ चाहिँ 8 वर्ष पुरा भइसक्यो काम गरेको यहाँ पनि।
त्यो यो होला है।
यहाँ पनि।
कहानी लास्ट इन्ट्रेस्टिङ दाइको, हो my God.
कहानी इन्ट्रेस्टिङ भाइ, स्पेनमा 4 वर्ष, लगभग 4 वर्ष काम नगरिकन बसेको,
4 वर्ष, बाफ्रे।
काम नगरिकन अब घरतिरबाट पैसा मगाएर, अब घरतिर भन्दा पनि दिदीले पठाइरहेको थियो, अनि त्यसरी नै बसिरहेको 4 वर्ष, लगभग 4 वर्ष भनौँ न।
तर हजुर है।
अब भत्ता भनेर गयो भास्को 3-4 महिनाभन्दा बढी खाएन, 4 महिना धेरै भयो, 4 महिना उ दियो। त्योभन्दा अगाडि त पुरै दिदीले पठाइराख्ने पैसा महिनाको 300-400 400 300-400 400 हरेक महिना पऱ्यो, त्यसरी बसेको। कन्ट्र्याक्ट लिनलाई नि घरबाटै पैसा दिएर मगाएर कन्ट्र्याक्ट किनेको।
त्यसपछि यहाँ बस्नुभयो, यहीँ गर्नु, अहिले चाहिँ यहीँ छ। अनि अबको दाइको फ्युचर प्लान चाहिँ के छ त? अनि अब यहाँबाट चाहिँ अहिले यहाँ, अहिले पछि कहाँ भन्ने टाइपको के छ त?
अब त्यो चाहिँ अहिले यहाँ पछि कहाँ भन्ने भन्दा नि अब भयो यहीँ कि नभए नेपाल अरू ठाउँ नजाने।
लाइक हजुर। हो हो।
अब घुम्न गयो कति जाउँला, नभए चाहिँ कतै नजाने।
हजुर हजुर।
सबै यहाँ एउटै लाग्छ भाइ। लन्डन बस्यो 2 वर्ष, लन्डन जस्तो ठाउँ पनि घुमियो हेऱ्यो, अब त्योभन्दा राम्रो ठाउँ त अरू मलाई लाग्दैन लागेन होइन।
हजुर।
स्पेन अब राम्रो छ, एकदम राम्रो छ। अब गर्मी छ एकदम यहाँ, मलाई फेरि गर्मी एकदम खासै मन चाहिँ पर्दैन कि फेरि
गर्मी चाहिँ मलाई पनि फिल भएको।
यहाँ चाहिँ एकदम गर्मी हुन्छ, म गर्मी खप्नै सक्दैन, गर्मी मन पनि पर्दैन। अब कहाँ जाने भन्ने कुरा हुन्छ, जाने के गरे यहीँ गर्ने कि नभए नेपाल जाने।
लाइक यो एउटा प्लान होला नि, लाइक म चाहिँ यो यहाँ चाहिँ यो गर्छु भने।
प्लान केही छैन, पछि यो गर्ने त्यो गर्ने भन्छ, अब पछितिर त गर्ने कुर्दै गरौँ, 1-2 वर्षमा केही गरे गरौँला होइन, नभए अझै काम गर्दै गरौँला, त्यसपछि नेपालतिर लाग्ने।
हजुर।
यहाँ बसेर नि काम छैन विदेशमै। अब जिन्दगी अब जन्मेको नेपालमा मर्ने नै नेपालमा भन्ने सोचमा छु।
अनि हजुरको यतैतिर सेटल भएर अब अहिले जस्तो सेटल भएर बस्नुभयो यस्तै गरेर लाइक फ्युचर पनि यतै सेटल भएरै बस्छु, मेरो लाइक अपकमिङ जेनेरेसन लाइक मेरो अब आउने सन्तानहरू सबै यतै होस् भन्ने टाइपको त्यस्तो यसो।
अब त्यो सन्तानको चाहिँ मैले सोचेको छैन अझै।
हजुर।
अब सन्तान पनि अब भयो यताउति भयो भने नि अब उसको विचार हुन्छ कहाँ बस्ने भनेर, तर मेरो सोचाइमा चाहिँ म चाहिँ नेपालमै गएर बस्ने सोचाइ छ।
हजुर। हो। हजुरलाई त नेचर मनपर्छ होला होइन? यसो यसो हल्का भनिदिनु नि त नेचरमा कस्तो टाइपको मनपर्छ के कसो भनेर कुरा।
नेचर त मलाई त अब कस्तो टाइपको भन्ने, अब मलाई चाहिँ एकदम साइलेन्स टाइपको मनपर्छ, डाँडा काँडामा जानु मन छ, जङ्गलहरू जस्तो ठाउँमा यसो बस्नु मन लाग्छ होइन।
हजुर। हजुर।
जनावरहरूप्रति एकदम उ छ लगाव छ मलाई, जनावरहरूप्रतिको एकदम उ लाग्छ, जनावरहरू हेर्नु मन लाग्छ। नेचरमा यसो हेऱ्यो भने कहिलेकाहीँ चराहरू देख्न हा कति राम्रो खालको भन्ने जस्तो नि हुन्छ होइन। म त्यस्तो टाइपमा चाहिँ अलिकति रमाउने गर्छु।
तर राम्रै छ त यो ठाउँ चाहिँ मलाई चाहिँ दामी लाग्यो। यो जुन जुन यो समुद्रको साइड छ नि, यो सी साइड नै दामी लाग्यो नि त मलाई। यो सी साइड त यो चाहिँ एकदम बेस्ट हो।
होइन ठिक छ, यो ठाउँ चाहिँ एकदम अब स्पेन चाहिँ त्यो के भन्छ अब त्यो चाहिँ सबभन्दा टुरिस्टहरू टुरिस्ट डेस्टिनेसन एरिया नै स्पेनलाई भन्छ जस्तो कि टुरिस्टहरूको लागि चाहिँ कहाँ जाने भन्दा चाहिँ स्पेन बार्सिलोना या भन्छ होइन। अब त्यो मध्येमा नि म चाहिँ यस्तो ठाउँमा छु कि यहाँ चाहिँ नजिकै अब बेनिडोम भन्ने छ।
हजुर।
अब भन्न चाहिँ यसलाई लस एन्जल हो कि लस भेगास के भनेर नि भन्छ, Europe खै अब के भन्छ त्यो चाहिँ एक्चुअली भन्छ होइन, तर चाहिँ युरोपमै बिल्डिङै बिल्डिङ भएको ठाउँ त्यस्तो छैन जस्तो यहाँ छ।
Los Angeles. हजुर।
म बस्ने हामी नजिकै एरियामा छ, टुरिस्टहरू टन्नै हुन्छ, यहीँ आउँछ बस्न नि एकदम।
हजुर। त्यही त मैले त्यो के अरे त्यो उतातिर के नर्थ साइडमा कुन कुन कन्ट्रीको हुन्छ तिनीहरू पनि यहीँ आउँदो रहेछ कि त्यो समरमा चाहिँ सबै।
सबै नर्वेगन, स्विडिस अनि डेनमार्कको यो सबै यहाँ छ, फिनल्यान्डहरू सबै यहीँ आउँछ, यहीँ हुन्छ।
स्विडिसहरू।
यहाँको टुरिस्ट भनेकै त्यही, यहाँको रेस्टुरेन्ट चल्ने भनेकै त्यही बुढाबुढीहरू आउने, यहाँ आउने, त्यही हो।
हजुर। सो अब यसो कामको भन्नुभयो भने रेस्टुरेन्टको भनेर हजुर चाहिँ कसरी स्टार्ट गर्नुभयो अनि अहिले चाहिँ हजुर त अब हेड हुनुभयो नि होइन?
हेड भन्दा नि त्यस्तो खासै ऊ पनि होइन, नर्मली काम उ गरिरहेको हुन्छ।
अहिले रेस्टुरेन्टको हेड हुनुहुन्छ।
अब यो ठाउँमा अब त्यही त नि, हामी 5 स्टारमा यो मिचेलिनहरू जस्तो त्यो 3 स्टार होटलहरूमा चाहिँ गर्नुभन्दा नि हामी रेस्टुरेन्ट एरिया भनेको यो सी साइडको रेस्टुरेन्ट एरिया हो।
हजुर। हजुर।
यसमा चाहिँ काम कसरी गरिन्छ र कति छिटो गरिन्छ भन्नेमा ऊ पर्छ क्या मेन चाहिँ।
हजुर।
अब स्टार्ट गर्ने भनेको भाइ अब विदेशमा आएर गर्ने भने कहाँबाट स्टार्ट गर्छ र?
सेम भाँडै हो, मलाई त मैले भाँडै हाने
त्यो नहानिकन हुँदै हुँदैन, त्यो हान्नै पर्छ, माथि जानलाई त्यो हान्नै पर्छ।
हजुर। हजुर। है। यसो एक्सप्लेन गर्नु।
अब तिमी स्पेनमा आएपछि चाहिँ तिम्रो काम कहाँ गर्ने भनेर भन्छ भने रेस्टुरेन्टै भनिन्छ कि यहाँ चाहिँ, यहाँ अरू अप्सन त्यस्तो छैन।
हजुर हजुर।
अरू अरू ठाउँमा म यो गर्छु भनेर गाह्रो हुन्छ, किनभने तिमीलाई भाषाले नै एफेक्ट पारिदिन्छ र यहाँको मान्छेहरूले चाहिँ आफ्नै मान्छेलाई चाहिँ धेरै प्रायोरिटी दिएको हुन्छ क्या।
त्यो त।
अब केही काम गर्दा नि भन्नाले अब तिमी अफिसियल उसहरूमा नि अब हामी गएर गर्ने काम हुँदैन हुँदैन, सकिँदैन सकिँदैन।
हजुर।
अनि अब पैसा केमा छ भने रेस्टुरेन्टमै छ, अरू ठाउँमा नि त्यति छैन।
त्यो त क्यास फ्लो बढी छ होइन है?
अनि भने चाहिँ कामै हुने नै त्यही हो, रेस्टुरेन्ट लाइन नै हो, त्योभन्दा बढी केही छैन। यहाँ धेरै काम हुने भनेको रेस्टुरेन्ट लाइन हुन्छ, अरू नि हुन्छ नहुने होइन, तर चाहिँ धेरै अब 60 70 80 कति पर्सेन्ट छ, अब 80% मान्छेहरू जस्तो हामी जस्तो स्थानहरू बाहिर आएर बाहिरी मान्छेहरू आयो भने काम गर्ने रेस्टुरेन्टमै हुन्छ।
हजुर। हजुर। भनेपछि मैले चाहिँ सोध्नु खोजेको के भन्दाखेरि हजुर जुन अहिले रेस्टुरेन्टमा काम गर्नुहुन्छ होइन, त्यो रेस्टुरेन्टमा चाहिँ स्टार्टिङमै हजुरले लाइक कति कति महिना जति भनौँ न, कति महिना चाहिँ हजुर एज अ अनि त्यो डिसवासर काम गरेर पछि पछि चाहिँ सेफ हुनुभएको कि डाइरेक्ट हजुर सेफमै चाहिँ त्यहाँ काम गर्नु लाग्नु भएको भनेर?
भन्यो त भाइ, कुनै पनि काम डिसवासरबाटै स्टार्ट हुन्छ भनेर भनिरहेको छु।
अनि कति गर्नुभयो त्यसो भए?
तिमी छिर्ने बित्तिकै डिसवासर, अब म अहिले नै डिसवास गरिरहेको हुन्छु। अब मैले अरू यताउति हेरेँ भने अरूलाई छोडिदिन्छु, म डिसवासै गरिरहेको हुन्छु अहिले नि। त्यो फरक चाहिँ कस्तो हुन्छ भने चाहिँ काम कसरी निकाल्ने भन्नेमा चाहिँ भर पर्छ क्या। त्यो यो गऱ्यो त्यो गऱ्यो भन्दा नि मैले अरू अरू यताउति हेरेँ नि अहिले नि भाँडा त माझिरहेकै हुन्छु। अब डिस नर्मली अब कतिसम्म चाहिँ म त्यही हेल्परकै हिसाबमा काम गरेँ भन्दा चाहिँ म गरेँ, धेरै समय गरेँ भनौँ न, 2-3 वर्ष मजाले गरेँ।
हजुर।
त्यो गर्दा गर्दा नि गर्न त सबैतिर गर्थेँ, तर चाहिँ आफू लोहोरै भएर काम गर्नुपर्छ नि त जहाँ भयो भने। अनि पछि थोर थोरै हुँदै पछि पो अनि त्यहाँबाट बल्ल ऊ हुँदै जाने हो नि त होइन।
त्यो सुरुमा त त्यही त हो नि। हजुर। यस दाइको कहानी चाहिँ इन्ट्रेस्टिङ छ होइन। हाम्रो भ्लग्सहरू पनि छ हाम्रो दाइसँगको। दाइ एकदम एन्टरटेनर चाहिँ कडा हो दाइ।
अब इन्टरनेट पनि कडा हो, रिस पनि कडा हो भन न।
दाइ होइन गुच्चीको चस्मा दाइ।
अनि
रिच रिच त दाइ त डर रिच हो।
अनि
हाम्रो रिच दाई, ड्यासिङ दाई, अनि त्यसपछि एन्टरटेनर एकदम रमाइलो गर्ने दाइ हो हाम्रो उहाँ चाहिँ।
अनि अरू भन न, यति मात्रै?
इन्ट्रोड्युस गरिदिनु होइन। अरू के भनेर केही छुट्याएर दाइ मैले
अरू खै छुटाउनु त के छुटाएर सबै भने जस्तो लाग्छ, जति जति भने नि कमै जस्तो लाग्छ भन्ने कुरो क्या।
भन्नु, के छुट्यो भने भन्नु। ए अनि मेरो बारेमा दाइ,
तिमीलाई मैले के भनेर सोध्ने भयो, अब के भनौँ मैले, तिमी आफै सुनाऊ के छ कसो छ। तिमी चाहिँ नेपाल छोडेको चाहिँ कहिले हो?
म नेपाल छोडेको त भयो 2 वर्ष दाइ। 2 वर्ष चाहिँ यसो भयो, म नेपाल सुरुमा त मैले अस्ट्रेलिया एप्लाई गरेँ होइन।
2 वर्ष भयो। अस्ट्रेलिया त मैले नि एप्लाई गर्छु भनेर ए टायर फोरले माऱ्यो नि भाइ, टायर फोरले माऱ्यो नि हामीलाई।
ए हजुर, ए हजुरले एप्लाई गर्नुभएको? ए है
अस्ट्रेलिया एप्लाई गर्छु भनेर मान्छे खास गरी त्यो सोचेर गरेको, युकेको
हजुर, अस्ट्रेलिया चाहिँ के केमा एप्लाई गर्नु लाउनु थियो?
केमा गर्ने भनेर सोचेको, त्यसको लागि ऊ पढेको थियो आइएलटिएसहरू यताउति गर्न उ गरिरहेको।
ए हजुर हजुर हजुर
अनि त्यति बेला ठ्याक्कै टायर फोर हो कि के भनेर खोलिदियो युकेको, युके दामी युके दामी भनेर युकेतिर लगाइदियो, युकेले ठ्यास हानिदियो आएको छ।
हजुर हजुर। अनि त्यतिखेर युकेमा चाहिँ दाइ उस थिएन, लाइक कस्तो हुन्थ्यो एप्लाई प्रोसेस चाहिँ त्यतिखेर 2009मा?
अब यो म त सबै चपाएर खाइसकेँ जस्तो लाग्छ, 2009को अहिलेसम्म यादै हुँदैन। अब आइएलटिएस गर्ने यताउति गर्ने हुन्थ्यो।
हजुर
अनि त्यही त हो नि, अब कति आएको थियो र 5.5 आएको थियो कि यस्तै आएको थियो, 5.5 आएर अनि त्यहाँबाट चाहिँ उहाँ छिरेको चाहिँ छिर्न चाहिँ त्यो अरू त थाहा छैन, यो गऱ्यो त्यो गऱ्यो भने त कहाँ थाहा हुन्छ।
हजुर। ए होइन, मैले एप्लाई गर्दा चाहिँ मैले जानेको कुरा चाहिँ के भने, अब मेरो त कोरोना पछि थियो नि त, ठ्याक्क कोरोना पछि चाहिँ अस्ट्रेलियाले ठ्याक्क मैले जब एप्लाई गरेँ नि त्यतिखेर नयाँ रुल निकालिदियो क्या। पहिला चाहिँ कस्तो हुन्थ्यो, 3 महिनाको पे स्लिपहरू यताउति देखायो भने के अरे भइहाल्यो, त्यो के भन्छ अरे त्यति धेरै त्यो उस देखाउनु पर्थेन क्या।
खै मैले त्यस्तो त गरेन।
ठ्याक्क मैले एप्लाई गर्ने बेला चाहिँ 3 वर्षको उस चाहियो अरे क्या तिनीहरूलाई, 3 वर्षको ब्याङ्क ब्यालेन्सको त्यो स्टेटमेन्टहरू अनि पे स्लिपहरू सब चाहियो अरे होइन। अब बुझाउनु त बुझाएकै हो, अब त्यही त हो नि, अब अस्ट्रेलियाले रिजेक्ट गर्छु भने रिजेक्ट हानिदियो, त्यस्तै भयो। अनि त्यसपछि चाहिँ ठ्याक्क मैले युके एप्लाई गर्दा चाहिँ सजिलो थियो क्या, सजिलो थियो क्या।
युके त सजिलो हुन्छ कि उनीहरू पैसा खान मात्रै मान्छे लिएर जान्छ, बोलाउँछ पैसा खान्छ, त्यसपछि पठाइन्छ उनीहरू, त्यही हो।
अस्ट्रेलियाले त के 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 है त्यो डकुमेन्ट के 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 बनायो, तर युके एप्लाई गर्दाखेरि चाहिँ ठ्याक्क 1 महिनाको त्यो हुन्छ नि ब्याङ्क ब्यालेन्स देखायो, त्यति हो बस।
छैन मैले त धेरै लाएर चाहिँ त्यसरी गएन, 50% कलेज फी तिरेर अनि त्यसपछि ब्याङ्क ब्यालेन्स पनि त्यस्तो खै अब मलाई याद चाहिँ खासै छैन, त्यति धेरै खर्च गरेर चाहिँ गएको छैन।
हजुर त्यही त, धेरै। अनि कलेजले नि छिटै एप्रुभ गरिदिने कि, हुन त त्यस्तै रहेछ कलेज पनि होइन। अब रिस उठ्छ मलाई कलेज होइन।
पाकिस्तानीको थियो मेरो त, पाकिस्तानीको थियो, ह्यामर स्मिथमा थियो।
हजुर
कलेज गऱ्यो नि, कलेज के गएको भने कलेजबाट नि रेस्ट्रिक्ट गर्दै थियो त्यहाँ युके गएर नि झगडा गऱ्यो भनेर।
हो र
ह्यामर स्मिथमा थियो कलेजमा नि त्यस्तै यस्तै भयो, अब डिस्कस भयो, अब त्यस्तै के को बारेमा ऊ भयो।
दाइ। हजुर
अनि त्यसपछि उहाँ निकाल्दै कलेजबाट नि बाहिर निकाल्दै नि पछि फेरि गएर अनि उ गरेर त्यसरी जान्थेँ म कलेज चाहिँ जान्थेँ नि बिहान उठेर त तिम्रो बिहान उठेर कलेज गयो, 2 घन्टा 3 घन्टा पढ्यो, त्यसपछि दगुर्दै दगुर्दै बस पक्र्न जान्थेँ उहाँ क्यामडेन ग्राउन्डको लागि काम गर्नलाई।
हजुर। दाइ कलेज चाहिँ कतिको जानुहुन्थ्यो? हजुर हजुर। लाइक हप्तामा कति दिन हुन्थ्यो नि दाइको कलेज चाहिँ?
कहिले गएन, 5 दिन हुन्थ्यो, 5 दिनै हुन्थ्यो क्या।
5 दिन? आइ बाफ्रे, त्यो त धेरै भएन र।
खै अब मलाई एक्ज्याक्ट 5 दिन चाहिँ हुन्थ्यो जस्तो लाग्छ, खै अब एक्ज्याक्टली यो भनेर त होइन, 5 दिन 4-5 दिन चाहिँ हुन्थ्यो, 4-5 दिनै हुन्थ्यो, 2 घन्टाको के 2-3 घन्टाको हुन्थ्यो क्या खै।
हुन त हाम्रो नि हुन्थ्यो 5 दिन, तर डिपेन्ड हुन्थ्यो नि त, कहिले कुनै कुनै सेमेस्टर 3 दिन पनि हुन्थ्यो होइन, तर त्यो 5 दिन भन्थ्यो अलिकति गाह्रो हुन्थ्यो नि।
5 दिनै हो क्या,
तर बिहानमा हुन्थ्यो कि कस्तो हुन्थ्यो?
बिहानै हुन्थ्यो त्यस्तो।
म्याक्सिमम् बिहानमा हुन्थ्यो, त्यसो भए त अलिकति सजिलो भयो इभिनिङको काममा।
5 दिन थियो कि मलाई नि एक्ज्याक्ट थाहा भएन भाइ, 5 दिनै थियो खै, यस्तै यस्तै होला खै। त्यो पढ्ने मान्छे जसरी नै पढ्छ, पढ्नै इन्ट्रेस्ट नभएपछि त्यो चाहिँ हुन्छ। मलाई चाहिँ अब गयो यसो हेरेँ, मैले त सोचेको थिएँ होला राम्रै होला कलेज चाहिँ, यताउति नि माइन्ड उ गरेर आएको भएर आएको एउटा ट्युसन क्लास जस्तो रहेछ, पाकिस्तानीको थियो।
ए ल।
अनि त्यसपछि त्यस्तोमा गएपछि अनि माइन्ड ए भन्छ यस्तो हुँदो रहेछ बाहिरको पढाइ भन्ने।
अनि स्टुडेन्टहरू कति थियो त्यहाँ चाहिँ त?
सबै मिस गर्थ्यो स्टुडेन्टहरू कति भनेर 15-20 जना थियो क्या भित्रतिर। अरू क्लास क्लास हुन्छ नि त, फ्ल्याट, यहाँको फ्ल्याटहरू हुन्छ नि त, फ्ल्याटमा अब एउटा अफिस जस्तो भयो अनि एउटा कोठा दुइटा कोठा भनेर एउटा चाहिँ 4-5वटा कोठाको त्यो जस्तो
कस्तो इन्स्टिट्युसन टाइपको थियो क्या हजुरको? हजुर हजुरले के सब्जेक्टमा आउनुभयो भने?
एचएम थियो।
ए
एचएम गरेको अब भएन क्या, मैले सोचेको एउटा चाहिँ एउटा सोचेको अर्को पढ्नु गएर दिमागै त्यहाँबाट गयो क्या, भएन।
हजुर। भनेपछि कलेजले चाहिँ त्यो फेक एडभर्टाइज गरेको थियो कि त्यस्तै
त्यो केही थाहा हुन्न नि भाइ, अब आफू त्यहाँ अब त्यो बेलाको उसमा के सोचेर मेरो सोचाइ नै के थियो भने चाहिँ यस्तो गएपछि यस्तो हुन्छ यस्तो हुन्छ भन्ने, पैसा कमाउने भन्दा नि म चाहिँ यो होटल लाइनको उसमा चाहिँ धेरै उस थियो, अब केही होला यस्तै यस्तै चिजबाट केही होला कि भन्ने सोचेर खासै त्यो सोचेको, कहाँ थ्योरीको थ्योरी प्र्याक्टिकल केही छैन, यताउति केही छैन, गयो थ्योरी कहाँ आफ्नो दिमागै चल्दैन त्यस्तोमा रट्टान दिने मान्छे अनि कहाँबाट हुन्छ त नि भनेको।
है, विदेश आउने पैसा कमाउने।
भनेपछि ए हजुर पढाइमा चाहिँ ट्यालेन्ट हुनुहुन्थ्यो क्या नेपालमा चाहिँ?
पढाइको त कुरै नलगिरहेन, ट्यालेन्ट भनौँ कि अनट्यालेन्ट भनौँ थाहा छैन। आलु खान्थ्यो तर।
होइन, लाइक आलुहरूले फाइनलमा त राम्रै आउँथ्यो होला नि त अनि। यस्तो नि त।
राम्रो भन, त्यही त मैले तिमीलाई भने नि, अब स्कुल लेभलसम्ममा मेरो पढाइ भनेको ढुसै थियो, खान्थ्यो 4-5 वटा आलु खान्थ्यो, पढाइ नै थिएन कि भने नि।
हजुर।
मेरो सानो उसमा चाहिँ राम्रो थियो भन्थ्यो, पछि आफूलाई थाहा भएपछि त आलु खान्थ्यो, आलु खान्थ्यो, आलु खान्थ्यो, आलु खाँदै अब दुई तिनवटा दुई तिनवटा गर्दै चढेको माथिसम्म। अब 9 क्लासमा 4-5 वटा आलु खायो क्या त्यति बेला नि, क्लासै चढाइदिएन।
हजुर। हो।
अँ, क्लासै चढाइदिएन नि। अनि होस्टेल बस्नेहरूलाई चढाइदियो, मलाई चढाइदिएन। अनि मलाई चाहिँ फेरि कस्तो भयो भने चाहिँ कहाँ त्यसरी क्लास होइन, अनि म चाहिँ कहाँ पढ्छु, आफूभन्दा जुनियरसँग पढ्दैन भनेर म स्कुलै छोडिदिएँ।
अँ।
अनि 3-4 महिना कति छोडेर अनि त्यसपछि अनि बृहस्पति भन्नेमा चाहिँ गएर जोइन गरेँ, लोवरसँगै जोइन गरेँ गर्न चाहिँ।
हजुर।
अनि मेरो ऊ नै भयो नि त। अनि अर्को स्कुलमा गएर जोइन गरेपछि 9 कक्षाबाट फेरि स्टार्ट गरेँ। मेरो साथीहरू 10मा पढिरहेको थियो बुद्धवतीमा, म यता चाहिँ 9 कक्षाबाट पढेँ।
अँ।
अनि त्यहाँबाट पढेपछि
हजुरले 10 क्लासमा जाने तर दिनुपर्ने हो त 9 क्लासमा त त्यो।
चढाइदिएन, होस्टेल बस्ने मान्छेहरूलाई चढाइदिन्थ्यो।
हजुर।
यस्तो हुन्थ्यो नि त, डिपेन्ड हुन्छ अब टिचरहरूको नि हेर्ने नजरहरू, प्रिन्सिपल हेर्ने नजरहरू छुट्टा छुट्टै हुन्छ नि त स्टुडेन्टप्रति होइन।
हजुर।
अब उनीहरूले के हिसाबले चढाइ उनीहरूलाई थाहा होला होइन। नर्मली चढाइरहेको हुन्थ्यो, चढाएन, यता चेन्ज गरेँ, यता चेन्ज गरेपछि अब 10 कक्षा भयो। अनि सेन्टअपहरू भयो राम्रै। सेन्टअपहरूमा पनि कस्तो हुन्छ, म पढ्नुभन्दा नि एक्जाम आउनुभन्दा अगाडि त्यसरी पढ्थेँ क्या म, इगो चाहिँ एकदम इख लिएर गर्थेँ क्या।
हजुर। हजुर।
अरू बेला पढ्थेन, एक्जाम आउने बेला पढ्थेँ नि।
उम्,
सेन्टअप पनि पास भयो। अनि एसएलसी दिने बेलामा नि अनि ठ्याक्कै 60% आयो क्या।
उम्, हजुर।
सातवटा आठवटाले खाने मान्छेले ठ्याक्कै 60% आएको।
हजुर।
त्यो पनि अझ के भन्छ, म्याथमा चाहिँ यति ढुस थियो कि 27 आएको, 5 मार्क्स ग्रेस मार्क्स भन्दो रहेछ, त्यो ग्रेस मार्क्स दिएर पास भएर अनि त्यसपछि त्यही चाहिँ फर्स्ट डिभिजन आयो क्या।
हजुर। हजुर।
लक्की भनौँ कि के भनौँ अब।
त हजुरको बेला त के अरे एसएलसी हुन्थ्यो होइन साँच्चै? हजुरको डिएलईकोमा नि जस्तो डिस्ट्रिक्ट लेभल हुन्छ नि, त्यसमा नि बाहिर हुन्थ्यो हजुरको?
कस्तो डिस्ट्रिक्ट लेभल
मतलब 8 क्लासकै, 8 क्लासको नि बाहिर इक्जाम दिनुहुन्थ्यो कि?
मलाई ख्याल भएन यार भाइ, बाहिरै हुन्थ्यो क्या हो, मलाई त्यति ख्याल भएन, बाहिरै हुन्थ्यो जस्तो लाग्छ। 5 कक्षा पनि बाहिर हुन्थ्यो जस्तो लाग्छ यार मलाई, अरू त छोड्दैन।
हो क्या एक्जाम हाम्रो मम्मीले भन्दै हुन्थ्यो 5 क्लासमा हुँदाखेरि चाहिँ डिस्ट्रिक्ट लेभल हुन्थ्यो भन्ने
5 कक्षाको नि, 5 कक्षाको नि बाहिरै दिएको जस्तो लाग्छ मलाई, एक्ज्याक्टली ख्याल भएन, बिर्सिसक्यो यार, त्यत्रो बढी भइसक्यो।
है।
5 कक्षाको नि बाहिरै दिएको जस्तो लाग्छ। अनि एसएलसीमा पनि त्यो भयो, 11 12मा पनि त्यही भयो। 40 जना जति स्टुडेन्ट थियो त्योमा नि अब क्लासमा कतिजना पास भयो थाहा छैन होइन।
हजुर।
पढा रट्टान दिने मान्छेहरू पुरा विद्वानहरू साथीहरू थियो, फेल भइदिएर विषय लाग्ने।
हजुर।
म चाहिँ 11 पनि एकचोटिमै पुरै चिल्ली हानिदिएको, 12 पनि एकचोटिमै।
हजुर।
अनि टिचरहरू सब ठिक हुन्थ्यो। अनि भन्थ्यो कि हेर त, यो त यस्तो डुल्थ्यो, यस्तो गर्थ्यो, यो त कहाँ पास भयो भन्थ्यो। अनि उसलाई भन्थ्यो कि हेर, जति डुल्यो जति डुल्यो उ गरे पनि पढ्नु चाहिँ पर्छ टाइममा भन्थ्यो।
दाइ त पुरा
तर म दह्रो पढ्दिनँ भाइ।
दाइ छुपा रुस्तम।
छुपा रुस्तम भन्दा नि त्यस्तो हुन्छ, मान्छेले इख लिनुपर्छ क्या।
हजुर।
म चाहिँ इख चाहिँ दह्रो लिन्थेँ।
हजुर।
मेरो दिमाग भन्दा म रट्टान धेरै दिन्थेँ क्या। एक्जामको बेलामा तिम्रो यस्तोसम्म दिन्थेँ कि मसँग त त्यो कलेजको तिम्रो बुम भन्ने हुन्थ्यो, त्यसको त कपी पनि थिएन, बुक पनि थिएन।
उम्,
एक्जामको बेलामा 5 दिन छुट्टी थियो।
हजुर।
अब त्यो तिम्रो गेस्ट पेपर के भन्ने पाउँथ्यो नि बडा त्यो पढ्ने, अँ त्यो पनि नभएको एक्जामको बेलामा खोजेर त्यो पाएर त्यो पढेर अनि त्यो पनि तिम्रो इकोनोमिक र बुमको एउटै एउटै हुन्थ्यो क्या त्यसको उसहरू चाहिँ।
अँ, त्यो बुक। अँ। उम्,
मैले इकोनोमिकको एन्सरलाई बुममा लेखेर पास गरेको।
हजुर दाइ कडा।
ए त्यस्तै मिल्ने यसरी नै हानिदिने ठोकिदिने, जे भए नि ठोक्ने भन्ने, आए आउँछ भन्ने, अनि पास चाहिँ पास हुन्छ। तर मलाई टिचरहरूले पनि जस यो यस्तो भयो नि यसले चाहिँ पढ्छ भन्थ्यो।
हजुर।
पास चाहिँ झ्याम्म गरेको। 11 पनि एकचोटिमा भएको। मेरो त्यस्तो पढ्ने मान्छेहरू त फेल हुन्थ्यो, 11 12 त गाह्रै हुन्छ नि त क्रस गर्न भनेर भन्छ नि त, त्यो बेला त धेरै गाह्रै हुन्थ्यो नि त।
हजुर। त्यो त धेरै मलाई कस्तो गाह्रो।
अनि सेकेन्ड डिभिजनमै भयो क्या त्यो पनि, 11 पनि सेकेन्ड डिभिजन, 12 पनि सेकेन्ड डिभिजनमा एकचोटिमा भनेको कहाँ साथीहरू आलु खान्छ, पुरा ट्यालेन्टहरू आलु खान्छ
होइन, मलाई 12मा भन्दा नि 11मा चाहिँ अप्ठ्यारो लाग्यो।
गरे भाइ।
खै किन हुन त 12को बेला त उस थियो क्या, कोरोनाको थियो। अनि कोरोनाको बेला त अब हाम्रो 60% मात्रै इक्जाम, अरू त सबै टिचरहरूले मार्क्स दिन्थ्यो नि त। त्यही भएर नि होला 12 त्यस्तो गाह्रो लागेन मलाई। तर 11 चाहिँ लास्टै गाह्रो लाग्यो।
हाम्रो त गाह्रो थियो भाइ।
यो ट्यालेन्टेड ट्यालेन्टेड पर्सन होइन मसँग होइन, जस्तो साइडमा ट्यालेन्टेड या अगाडि पछाडि ट्यालेन्टेड भयो, ट्यालेन्टेडहरू खै अब मलाई त मनै पर्दैन नि, ट्यालेन्टहरू देखाउनै खोज्दैन, बरु आफू सँगसँगै जस्तो जस्तै आफू जस्तो जस्तैले बरु देखाइदिन्छ होइन। ट्यालेन्टेडहरू त खै।
चिट चाहिँ तिमीले हेऱ्यो कि हेरेन? चिटहरू चाहिँ, चिटहरू लिएर गयो?
चिट चाहिँ ए दाइ किन नजाने, चिट लिएर चाहिँ गएन मैले होइन, लिएर जान जान चाहिँ डर लाग्थ्यो कि मलाई। तर अरूको चाहिँ अब पेपर साटासाट त भइ त हाल्छ नि त्यो त।
त्यो त मैले पेपर सार्ट छैन, चिट चाहिँ कहिलेकाहीँ फर्मुला यसो हातमा होइन उसमा चट्ट लेखेर
है, पर्दैन कि त्यो त्यो के अरे मतलब त्यो आफूले चिट लिएर गयो भने पर्दै पर्दैन।
पर्दैन कहिले।
त्यो त्यो हो नि त लक हो, मेरो लक छँदै छैन। त्यसो अब यसो हजुरको पर्सनल लाइफलाई छोइदिउँ होइन।
तिमीले मलाई पर्सनल लाइफलाई छोइदियो, कता कता छुन्छौ छोइदियो।
मैले चाहिँ यसो भन्नु मिल्छ गर्लफ्रेन्डहरूको बारेमा यसो नेपालमा कतिको रोमाञ्चक गर
हे भाइ म त फ्याङ्ग हो कि भनेको, म फरक पर्दैन, भन्न मिल्छ, सबै मिल्छ।
त्यसो यसो भनिदिनु न त हजुरको लागि।
भन्छ के भन्ने भन न,
लाइक हजुर विदेश आउँदाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि?
कति थियो भनौँ भाइ यार, 21 वर्षको थिएँ कि 20-21 के थियो ल।
21 वर्षमा। अनि ए भनेपछि त यङ यङ भनेपछि त गर्लफ्रेन्डहरू चाहिँ कतिको हुन्थ्यो नेपालमा आउँदाखेरि?
थिएन नि भाइ, मैले तिमीलाई त्यही त भने, मैले इन्जोय नै गर्न पाएन क्या नेपाल भन्ने। म लास्टै अब भन्छ नि मान्छेले भन्छ ए भन्छ नि, अह म इन्जोय केही गर्न पाएन। 21 वर्षको थिएँ, अब 21 वर्षको भन्दा गर्लफ्रेन्ड सर्लफ्रेन्ड भन्ने अह एट्र्याक्सन भन्ने हुन्छ, मन परेको भन्ने हुन्छ, तर म गएर म तँलाई मन पराउँछु एट्र्याक्सन भन्ने हुन्छ।
हजुर। अनि स्कुल लाइफमा थिएन? स्कुल लाइफमा हुन्छ नि एउटा एउटा।
मैले यही भनेको एट्र्याक्सन हुन्छ, मन पार्ने पनि हुन्छ होइन, तर चाहिँ यो हुँदैन कि म मन पराउँछु भनेर जाने छैन।
हजुर। होइन, यस्तो बोथ साइडबाट होला नि त फेरि।
त्यो कहिले नि मसँग त्यो स्कुल नेपाल हुँदासम्म त्यस्तो कहिले नि कोहीसँग नि भएन छैन, म भन्दा नि भएन हुन्छ।
अँ।
पछि अब त्यो स्कुल लेभलको ऊहरू लभ लाइफ एट्र्याक्सन भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ क्या, तिमी कहिले गएर चाहिँ यससँग यो भयो भने एट्र्याक्सन त थियो नि स्कुल लाइफमा थियो नि, दुई तिनजना केटीहरू थियो, त्यही आफूलाई मन पर्थ्यो।
हजुर।
अब कुनै केटी थियो, अब एउटा केटी थियो मन त पर्थ्यो, नबोली नबोली गयो होइन, अनि अर्को केटी त एकदम मन पर्थ्यो, अब आफूलाई फिल पनि आउँथ्यो ल हुन्छ यसको नि ठिक छ यो हुन्छ, आफूमा उनै थिएन, जबकि म गएर त्यसलाई मन पराउँछु भन्ने उनै थिएन भने चाहिँ म अब भन्दा नि पछि थाहा भयो, बाहिर आउने बेलामा बल्ल थाहा भयो अँ मैले नि मन पराउँथेँ यो थियो भन्ने थियो, त्यो पछि पछि गइसक्यो कि त्यो 2-3 वर्षपछि थाहा भएपछि त्यो कामै हुँदैन नि त होइन। हुन त त्यो आफ्नो मन पराउने केटी एट्र्याक्ट हुने केटीसँग त म बोल्न त अब साथीको हिसाबले बोलेँ नि त धेरै, पछि यतै बाहिर आएर नि बोल्यो, उसले नि भन्थ्यो अँ यस्तो यस्तो थियो भन्थ्यो, त्यो भनेर के काम भएको थियो नि गइसक्यो, न आफूले भने न उसले भने केही भनेन गयो, त्यो एट्र्याक्सन मात्रै एट्र्याक्सनमै सीमित भयो।
त्यो अलिक भएन नि। त्यो 2-3 वर्षपछि त धेरै पुरानो भयो।
अनि 2-3 3-4 वर्ष पनि यहाँ आएर नि बोलिरहेको थियो, त्यो एट्र्याक्सन मात्रै सीमित रह्यो कि एट्र्याक्सन हुन्थ्यो नि अँ यस्तो यस्तो भन्ने थियो, तर चाहिँ म गएर कहिले नि गर्लफ्रेन्ड बनाएर हिँड्ने यो गर्ने थिएन।
ए। अनि यता आएपछि चाहिँ?
अब यता यसपछि विदेशमा पनि थिएन, अब त्यो थियो एक दुईजना अब अनलाइनबाटै चिनेर कुरा हुन्थ्यो, विदेशमा त भएन भाइ, भयो त राम्रै हुन्थ्यो नि।
विदेशी? ल त्यसो भए भाउजूसँगको लभ स्टोरी सुनिदिनु न त त्यसो।
लभ स्टोरी नि त्यो त खोजी स्टोरी हो,
कसरी एक्सप्लेन गर्नु यसो मजाले खुलेर बताइदिनु न के हो।
खुलेर चाहिँ के बताउने अब त्यही त हो नि, घरबाट प्रेसर दिन्थ्यो बिहे गर कि बिहे गर भन्थ्यो। अब मलाई चाहिँ त्यो पहिलाको उसबाट त्यस्तै हुन्थ्यो नि, अब आफ्नो गर्लफ्रेन्ड वर्लफ्रेन्डबाट यताउति अब एउटालाई अब एउटासँग त अब सँगै चलाउँछु यहीसँगै हुन्छ भन्ने भएर चाहिँ कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भएर नै अब एक दुईजनासँग चाहिँ मेरो त्यो भयो नि, कुनैसँग त 2-3 वर्षकै थियो नि त, अब अनलाइनबाट देख्दै नदेख्दै गएर भेट्यो पनि यताउति हुन्थ्यो होइन, जस्ट मिसअन्डरस्ट्यान्डिङ भएरै त्यो रिलेसन हो भएर।
हजुर। ए हजुर हजुर।
अनि अब चाहिँ म यसमा लाग्दैन भन्ने फेरि अर्को चाहिँ त्यस्तै भइदियो, अनि त्यतातिर पनि त्यस्तै त्यस्तै भइदियो। अनि ए खासै यो बिहे गरेर यता दिनु भनेर घरबाट पनि धेरै अब त्यस्तो त अब अरूलाई नराम्रो बनाउने र राम्रो बनाउने त्यो हुन्छ राम्रै सबैको यस्तो हुन्छ।
खास के भएको थियो मतलब भन्नु मिल्छ? होइन अब त्यो प्राइभेट कुरा त
अब गल्ती कसको भन्ने के भने गल्ती मेरै भनौँ न, अब अरूलाई किन नराम्रो भन्ने होइन, अनि त्यस्तै भएर चलेन।
होइन, मतलब यस्तो दुवैतिरबाट मिसअन्डरस्ट्यान्डिङ भयो टाइपको त्यो।
अब मिसअन्डरस्ट्यान्डिङ दुवैतिरबाट भयो भनौँ कि अब के भने त्यो मेरोमै जान्छ कि मैले राम्रोसँग ऊ गर्न सकेन भन्ने भयो नि त। अब अरूलाई नराम्रो भनेर मैले के पाउँछु र, पाउँदैन नि, अनि मैबाट गल्ती भयो भनौँ त्योमा चाहिँ होइन। बोलचाल हुन्छ, अहिले नै बोलचाल हुन्छ, नबोल्ने होइन साथी भने त्यस्तो त हुन्छ।
हजुर
त्यही अब घरबाट प्रेसर दिएको दिँदै दिएको दिँदै गर्थ्यो कि अरे। अब मेरो साथी यहाँ छ एउटा, तिमीलाई दाइ दाइ भन्छ नि, सुमित शर्मा बैकुण्ठ, यहीँ छ हामी होइन।
हजुर, यहाँ आइसक्नु भन्नु नि त फोटो यसमा। हजुर।
अनि उसको बुढी भयो भाउजू, उनीहरूले चाहिँ सँगै पढेको रहेछ।
अँ, त्यतिखेर दाइले बिहे गरिसक्नु भएको थियो?
अनि सँगै भन्दा नि उसैको थ्रुबाट सँगै, अब सँगै पढेको भन्दा नि एउटै उसतिर मेडिकलको उसमा रहेछ, जुनियर रहेछ।
हजुर।
अनि एउटा छ यताउति भन्यो, अनि हेऱ्यो, ठिकै ठिकै ल ल कुरा गरौँला भन्यो। कुरा गर्ने नि त्यस्तै त्यस्तै भयो। कुरा गर्दा गर्दा त्यही त हो नि, 5-6 महिना 6-7 महिना भयो। अब बिहे गरेँ के गरेँ भने बाटोबाट उठाएर लिएर गएको भए।
कस्तो रे, कस्तो रे भयो, कस्तो कसरी सजिलो भने बाटोबाट कस्तो भन्नु।
त्यही हो, त्यो मगरहरूले बाटोबाट उठाएर लिएर जान्छ भन्छ नि, त्यो के भन्छ तिमीहरूले त्यो उठाएर लिएर जाने भन्छ नि, भगाउने भन्छ नि।
अँ, त्यो भगाउने हो।
अब त्यसलाई भगाम भनौँ कि नभनौँ, त्यो बाटोबाट उठाएर लिएर गएको होला। बाटोबाट उताबाट कुरा गरेर आइस भने यताबाट आयो भने, अनि त्यसरी नै हो बाटोबाट सर
हजुर। मतलब तर घर परिवारलाई त थाहा थियो होला नि त।
थाहा भयो। त्यो सबैसँग म कुरा गरेँ, मेरो गर्लफ्रेन्ड भने म घर परिवारसँगै चिनाएरै कुरा गर्छु, म सबैसँग चिनाएरै गर्छु।
होइन मतलब हजुरको भन्नाले नि उताको भाउजूकोतिरबाट नि।
अँ भयो, त्यो थाहा भयो।
भनेपछि हजुरले भाउजूलाई लिएर आउनुभयो।
अँ लिएर आएको थिएँ म त फेरि त्यही त नि, जातले मगर नभए नि फेरि बानीले त मगर जस्तै हो नि त। फेरि
दाइले भनेपछि भगाएर पुरा फिल्मी स्टाइलमा भगाएर लिएर आउनु भयो भनेपछि।
घरमा कुरा गरेर त्यस्तो हिसाबले कि त्यो भगाएर भन्नाले त्यो उडाएर ल्याउने होइन नि त, कुरा गरेर बाटैबाट उ गरेर हिँडेको।
होइन, त्यही त लाइक स्टाइलिसमा होइन पुरा।
फिल्मै भनौँ न, अब फिल्मै स्टाइलले कुरा गरेँ, ल यताउति भयो ल भने उताबाट गाडी लिएर एउटा ठाउँमा यसो गरेँ, त्यहाँबाट लिएर हिँडेको। त्यही पनि बाहिरबाट जाने बित्तिकै यहाँ काठमाडौँ झरेँ, काठमाडौँबाट सिधै त्यसरी आएको।
ए, जाने बित्तिकै हो?
यहाँबाट जाने बित्तिकै एयरपोर्टमा झरेँ, एयरपोर्टबाट झर्ने बित्तिकै अनि त्यसरी हो नि त फेरि कहाँ त्यो।
भनेपछि त इन्ट्रेस्टिङ रहेछ हजुरको त। ल त्यसो भए हामी अर्कै कुरा अर्कैतिर जाऊँ, अर्कै कुरातिर जाऊँ।
अब सोचेर म अँ अँ
के अरे यो म नेपालमा हुँदाखेरि त्यति फुटबल त फलो गरेन होइन, तर स्पेनमा चाहिँ फुटबलको लास्टै क्रेज छ भन्छ सुनेको।
अँ अँ
लाइक यो म्याड्रिड, बार्सिलोना यिनीहरू त लाइक सुनेको नाम चलेको क्लब हो नि त। नेपालमा हुँदा नि त ओ पुरा होइन म्याड्रिड, बार्सिलोना यिनीहरू भनेर हिँड्छ नि त। अनि फुटबल चाहिँ यहाँ स्पेनमा चाहिँ कतिको क्रेज छ? हजुर त पहिल्यैदेखि यहीँ बसिरहेको, म चाहिँ भर्खर आएको नि त। अनि कतिको क्रेज छ?
छ, यहाँ चाहिँ क्रेज चाहिँ एकदमै छ। झन् त्यो माथि अब Barcelona, Real Madrid, Atletico Madrid भनेपछि त यहीँ स्पेनकै भयो होइन।
हजुर
अनि अब एकताका चाहिँ हाम्रो यो चाहिँ बार्सिलोना र रियल मेड्रिडमा चाहिँ खेल्ने खेलाडी मेसी र रोनाल्डो भयो।
हजुर
अब दुनियाँभरकै टपिक पनि त्यसैमा आउँथ्यो। अनि त्यो कारणले गर्दा नि धेरै चिनियो क्या। हुन त पहिला पनि चिनेको हो नि त, हाम्रो बेकम, रोनाल्डो, जिदानीहरू खेलेकै ठाउँ हो नि त, केएफूहरू यताउति भन्नाले यो सबै खेलेको ठाउँ हो नि त यहीँ चाहिँ।
हजुर
अनि चिन्न त चिन्छ, तर अहिले पनि क्रेज चाहिँ राम्रै छ। अब अहिलेकोलाई हेर, लामिन यामाल भन्छ होइन, एम्बापे भन्छ होइन, यिनीहरूमै गिनिरहेको हुन्छ नि त।
हजुर
अब हिजो भर्खर पनि अब अस्ति के भन्छ, अब यस्तो राम्रो कोच थियो जाबी एलोन्सो, राम्रै कोच हो नि त। अब यिनीहरू खेलाडीहरूकै कारणले भित्रभित्र के भयो खै, उसलाई चाहिँ अब बार्सिलोनासँग उसमा हारेर निकालिदियो। अब त्यही बार्सिलोनाकै एक्स खेलाडीलाई बोलायो फेरि। अब यहाँ स्पेनको सेकेन्ड डिभिजनको पनि 17 नम्बरको उसमा भएको के भन्छ आल्बासेते, यहाँबाट चाहिँ 2 घन्टा जति लाग्छ जान आल्बासेते, त्यसले म्याड्रिडलाई हराइदियो 2-3 3-2ले, कोपाबाटै आउट गराइदियो।
हजुर हजुर
यस्तो हुन्छ कि यहाँ चाहिँ।
हजुर यहाँ लाइक कतिखेर कुन टिमले
त्यो चाहिँ यसले जित्छ, त्यसले ऊ हुने खासै यो चाहिँ ऊ हुँदैन कि, जस क्रेज चाहिँ एकदम छ कि होइन।
हजुर
मान्छेमा यति क्रेज हुन्छ कि कामसाम छोडेर नि हेरिदिन्छु कि। म काम गरिरहेको छु, फुटबल छ भनेपछि मैले फुटबल लाएर हेरिरहेको हुन्छु कि।
हजुर यहाँको त एज अ कल्चर नै हो यो फुटबल।
फुटबल त कल्चरै भने जस्तो भयो यहाँ।
त्यसो भए दाइ हट टपिक, हजुरलाई रोनाल्डो मनपर्छ कि मेस्सी?
रोनाल्डो कि मेसी, यो टपिक चाहिँ विगत कति भन्छ अब 15 वर्ष नै भनौँ न यतिबाट चलिआएको होइन।
हजुर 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 म्याक्सिमम् त्यही नै हुन्छ नि, रोनाल्डो कि मेस्सी?
त्यही नै चल्छ, म्याक्सिमम् हुन्छ। मलाई चाहिँ यस्तो हुन्छ, दुइटैको योगदान चाहिँ फुटबलमा एकदम बढी छ होइन।
हजुर
त्यही दुइटाकै कारणले गर्दा फुटबल मान्छेले धेरै हेरिरहेको हुन्छ होइन। मलाई अब के भन्छ, अब फुटबलप्रतिको डेडिकेसन एकदम राम्रो होइन, डिसिप्लिन भएर फुटबल खेल्ने चाहिँ रोनाल्डो एकदम मनपर्छ होइन। अनि अर्कोतिर हेर्दा चाहिँ अब नेचुरली राम्रो क्या ऊ चाहिँ मेसी, ऊ चाहिँ नेचुरली नै क्या जन्मजातै फुटबलै खेल्नको लागि जन्मेको जस्तो क्या। उसलाई त्यति ऊ गर्नै पर्दैन, ऊ त हार्डवर्किङ गरेको हुन्छ, दौड्छ यताउति गर्छ होइन, रोनाल्डोले गर्छ होइन। यता मेसी चाहिँ रिल्याक्स तालले आउँछ, खेल्छ, जान्छ, ऊ म्यान अफ the match जित्छ, गोल हान्छ, जान्छ, ऊ आनन्द चिलमा छ क्या। दुइटै तरिकाको एउटा दुइटै डिफ्रेन्ट डिफ्रेन्ट छ। तर चाहिँ अनि चाहिँ अब चुजै गर्नु पऱ्यो भने चाहिँ तिमीले मलाई चाहिँ बाबु रोज्छौ कि आमा रोज्छौ भने जस्तो नि हुन्छ होइन।
तर चुजै गर्नु पऱ्यो भने चाहिँ?
तर अब त्योभन्दा नि अब ल ठिकै छ, मेरो लागि चाहिँ अहिले चाहिँ अब रोनाल्डो नि एकदम राम्रै हो, तर चाहिँ मेसी नै चुज गर्छु अहिले चाहिँ।
हजुर
अब तिमीलाई फेरि मेसी कि नेमार भन्छ नि, फेरि म नेमार हो फेरि।
ओके। ए हो, दाइलाई मलाई चाहिँ दाइको फेभरेट प्लेयर चाहिँ को हो अहिले?
म नेमारको चाहिँ एकदम नेमार, अब नेमार अहिलेलाई चाहिँ नेमार हो होइन।
हजुर
नर्मली चाहिँ म चाहिँ एकदम मनपर्ने Ronaldo,
Ronaldo R9।
R9, El Fenomeno भन्छ, R9।
हजुर को मतलब यो रोनाल्डो अहिलेको रोनाल्डो होइन?
यो चाहिँ रोनाल्डो क्रिस्टियानो भयो, अर्को चाहिँ आर रोनाल्डो।
हजुर
यो चाहिँ अब विन्जर खेल्छ होइन, ऊ चाहिँ स्ट्राइकर भयो।
हजुर मतलब कस्तो मतलब यो रोनाल्डो भनेको एज अ थर जस्तो हो कि के हो?
अब खोइ उनीहरू रोनाल्डो भन्छ, रोनाल्डो थरै होला अब।
हजुर एउटै रोनाल्डो रोनाल्डो या त नाम हो?
हुन्छ, नाम थर हुन्छ नि, जस्तो अब यहाँ चाहिँ आमाको नि बाउको नि नाम राख्ने चलन हुन्छ कि अरे अब उसमा थरमा, अब उसको थर भनौँ के भनौँ, रोनाल्डो नाजारियो, क्रिस्टियानो रोनाल्डो।
ए हजुर हजुर हजुर। ए
अब उता त्यसो रोनाल्डो के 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 नाजारियो भन्ने छ, त्यही होला। अब
ऊ पनि ऊ कताको हो? अर्को जुन रोनाल्डो हजुरले भन्नुभयो ऊ चाहिँ कहाँ?
ऊ ब्राजिल R9 ओजी रोनाल्डो भन्छ उसलाई चाहिँ।
ब्राजिल। अँ, मलाई चाहिँ के यो फुटबलको बारेमा त्यति धेरै नलेज छैन। सो त्यसो भए म यही टपिकमा अझै अर्को हट टपिकको कुरा अरे, लामिन यामाल कि एम्बाप्पे?
एम्बापे भन्दा नि लामिनलाई नै चुज गर्छु।
लामिनलाई किन, के के छ रिजन?
छ उसको भर्खर यङ छ होइन, यङ उमेरमै उसले धेरै गरिसक्यो।
ए ऊ त्यही होइन जसले के क्रिस्टियानो रोनाल्डो भन्दा नि यङ एजमा त्यो उस गरेको भनेको होइन, ऊ नै हो?
खै त्यो चाहिँ मलाई ख्याल भएन। ऊ यङ बार्सिलोनाबाट खेल्छ, स्पेनिस खेलाडी हो, बाउ मोरोकी, आमा चाहिँ अब एक्ज्याक्टली थाहा भएन कहाँको होइन।
हजुर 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 हजुर।
अनि चाहिँ एकाडेमी खेलाडी नि हो बार्सिलोनाको, त्यहीँको उत्पादन हो। जस्तो लामासिया भनेपछि लामासियाबाट उसको चाहिँ के बार्सिलोना लामासिया भन्छ क्या, लामासियाको चाहिँ मेसीहरू त्यहाँबाट आए जस्तो ऊ पनि त्यहीँकै उत्पादन हो। अनि त्यहीँबाट उत्पादन भएको खेलाडी 15 कि 16 वर्षमा डेब्युट गरेर इन्टरनेसनल स्पेनिस साइडबाट खेलेर यहाँ युरोपमा उस जितेर यहाँ बार्सिलोनाबाट कपहरू सबै जितेर भइसक्यो। 17 वर्षको उमेरमा धेरै काम गरिसक्यो उसले।
होइट।
र ऊ भनेको खेलाडी कस्तो भने चाहिँ सोलो खेलाडी र ग्रुप खेलाडीमा डिफ्रेन्ट हुन्छ क्या। जस्तो भने चाहिँ अब एम्बापे अब ऊ ग्रुप खेल्दैन कि उसलाई बल दिने, उसले गएर गोल हान्ने टाइपको जस्तो खेल्छ, राम्रो खेलाडी गोल हान्छ, त्यो आफ्नो ठाउँमा छ। तर मलाई लामिन यामाल किन मन पर्छ, ऊ ड्रिब्लिङमा धेरै गर्छ, ड्रिब्लिङ गर्छ, बल निकाल्छ, ऊ गर्छ, प्रेसर धेरै दिन्छ होइन। अब एउटा चाहिँ आफ्नो चोइस फेभरेट पनि भयो, त्यो कारणले न एम्बापे राम्रो त राम्रै हो, तर उसको एटिट्युड चाहिँ मलाई चाहिँ मन नपरेको कारण चाहिँ ऊ अलिकति आफै म हो जस्तो गर्न खोज्छ क्या,
ए हजुर।
त्यो कारण चाहिँ मलाई चाहिँ नमन परेको।
ल ठिकै छ। अब अर्को नेपालको पोलिटिक्सको बारेमा चाहिँ दाइलाई कतिको नलेज छ त त्यसो भए?
नेपालको पोलिटिक्स बारेमा तिमी सोध न के को नलेज भन्ने त्यस्तो खासै छैन, त्यो हल्का फुल्का।
होइन, मतलब कतिको फलो गर्नुहुन्छ नेपालको पोलिटिक्स? किनकि अहिले त थाहा छ अब चुनावको माहौलतिर उम्मिसक्यो नि त, अनि त्यही भएर चाहिँ।
अब चुनावको भनौँ कि अब नेपालको पोलिटिक्सको बारेमा चाहिँ के भन्ने, म चाहिँ खासै त्यसमा फलो त गर्दैन। जस अब यस्तो हुँदो रहेछ क्या, उमेर बढ्दै गएपछि पोलिटिक्सतिर मात्रै ध्यान जाँदो रहेछ क्या। अब सानो सानोमा हाउ गर्नेतिर लागिन्थ्यो, यताउति गरिन्थ्यो होइन, अनि पोलिटिक्समा ध्यान दियो, नेपालप्रतिको ध्यान थियो। अब जति बुढो हुँदै गयो उमेर बढ्दै गयो नेपालप्रतिको माया लाग्ने होइन, अनि के भइरहेछ कसो भइरहेछ भनेर धेरै जान्न मन लाग्दो रहेछ क्या। अनि अहिले चाहिँ विशेष गरी चाहिँ मलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने चाहिँ अब पोलिटिक्स नै भन्दा चाहिँ हाम्रो त्यो बुढोहरूलाई चाहिँ निकाल भन्ने हो।
त्यो त
त्यो बुढोहरू छ नि त,
हजुर हजुर
त्यो बुढोहरू चाहिँ निस्कोस्, अरू मलाई केही भएन, कसले चलाओस् केले चलाओस् भन्छ।
हजुर
अब मलाई एकदमै उसो छ नि मेरो म चाहिँ एकदम अलि सपोर्ट भन्दा नि राजाप्रतिको चाहिँ उ छु क्या।
हजुर
मलाई चाहिँ राजा चाहिँ ठिक लाग्छ, एकजनाले चलाओस्, यो 100जना स्यालले भन्दा एकजना बाघले चलाओस् जस्तो लाग्छ।
हजुर ए
त्यो भन्दा नि ऊ छैन नि, अहिले चाहिँ नयाँ चाहिँ बालेन छ हाम्रो,
हजुर रवि लामिछाने।
रवि लामिछाने, गोपी हमाल, हाम्रो हर्कलाई त एकदम सपोर्ट गर्थ्यो क्या।
ए हजुर हजुर।
अब हर्क हर्क भन्दा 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 अब हर्क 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 भन्दा भन्दा हर्के भइसक्यो अब उसको। ए यो गर्छ, उसको कमेन्ट हेर्नु न, ल पोस्ट हान्छ उहाँ 10,000 लाइक हुन्छ, 20,000 कमेन्ट आउँछ, नो हर्क बालेनसी, नो हर्क बालेन, नो हर्क बालेन भन्छ।
होइन खै अब उसले चाहिँ के
अब ऊ बौलाको भनौँ कि ऊ राम्रो भनौँ कि के भनौँ आफूलाई थाहा हुन्न होइन।
हजुर
राम्रो मान्छे थियो, नराम्रो पनि होइन, गरेको नि होइन, तर उसले चाहिँ क्रिटिसाइज गर्ने होइन नि त।
गरेको त हो।
जुन मान्छेले उसलाई केही भनेको छैन भने चाहिँ उसको क्रिटिसाइज गर्दै हिँड्ने होइन नि त, ऊ डाँटिने होइन नि त। ऊ त आफ्नो कर्म उसमा राम्रो गर्छ, ऊ गोपी हमालले गरिरहेछ त, उसलाई उसले कसैको खेदो खनेको छैन, उसले कसैलाई केही भनेको छैन होइन। अनि उसले चाहिँ खेदो बिहान यसो उठ्नुपर्छ, आँखा खोल्नुपर्छ, खालि खेदो खनेछ बालेन भनेछ, खालि खेदो खनेछ रवि भनेछ, खालि खेदो खनेछ यो भनेछ।
स्ट्याटसै स्ट्याटस।
अनि त्यो मान्छेले कहाँ अनि उसकोबाट पनि विश्वास गइहाल्छ त नि।
त्यही त मैले त्यही भनेर मैले पहिलाको पोडकास्टमा नि भनेको थिएँ होइन, बरु पुरानो पार्टीतिर खेदियोस् बरु होइन, नयाँमा किन खेदिने होइन, त्यो भने के गर्ने अब त्यो सुन्दैन, अब त्यो त्यस्तै हो।
ठिक छ, केही छैन, चेन्ज हुन्छ मान्छेको हुन्छ, उसलाई केही भयो ल ठिक छ, नराम्रो त भन्दैन, अर्को पनि ठिकै लाग्छ मलाई, तर चाहिँ त्यो ठिक भन्दा राम्रै हो क्या।
ठिकै ठिकै हो। उसको भिजन चाहिँ भिजन अब पहिला थियो।
भिजन पनि होला, सबै होला, सबै ठिक छ क्या।
हजुर
तिमी अरूको खेदो किन खन्ने भन्ने कुरो हो क्या।
त्यो हो, त्यो भनेको आफ्नो काम गरौँ न त, आफ्नो
राम्रोसँग मिल न, राम्रोलाई हाम्रो बनाऊ न।
बरु उतैतिर मिसेर ऊ गरेको भए अहिले कति।
होइन, मिसिनु नि परेन, तिमी मिसिनै पर्छ भन्ने पनि छैन, तिमी आफ्नो गर न, तर खेदो नखन न, तिमी आफूले आफ्नो बनाउ न भनेको कि किन अरूको खेदो खन्ने, त्यो हो नि त कुरो चाहिँ।
हजुर त्यो त त्यो त
आफ्नो एम्पायर त आफैले बनाउने त, म अरूको एम्पायर यो भनेर आफ्नो एम्पायर बनाऊ, त्यसपछि हेर होइन, ल जित पुरै बनाऊ, त्यो मान्छे सपोर्ट छ। तर खेदो चाहिँ किन खन्दा गर्ने, यस्तो मान्छेलाई खेदो खन्ने कि जुन मान्छेलाई चाहिँ पुरा जनताले कति पुरा जनता अब 60-70% नेपालीले त रवि र बालेन त भनेकै हुन्छ क्या।
बालेनलाई भन्छ। हजुर
अनि उसको कमेन्टमा गएर हेर न, भोट केमा भन्छ उहाँ 10,000 लाइक छ, 20,000 30,000 कमेन्ट त बालेनमा भनेर लेखिरहेको हुन्छ।
हजुर।
अनि त्यो त अब पुरै त्यो किनेर गरेको त होइन होला मान्छेले, होइन?
होइन, यस्तो क्रेज नै छ अनि मान्छेले सपोर्ट पनि गर्छ नि त। अब बालेनलाई र रवि लामिछानेलाई सबै मान्छेहरू, म चाहन्छु कि यिनीहरू नै पार्टीहरू चाहिँ यो जुन अहिलेको पार्टी छ, जुन रवि र हाम्रो बालेनको, यो पार्टीले नै जितोस् भन्ने मेरो चाहिँ।
यस्तो छ नि त, के मेरो भनाइ चाहिँ यस्तो छ, if no Raja then घन्टी है, घन्टी।
घन्टी।
म चाहिँ त्यो ठाडो हो, सिधा हो होइन, राम्रो घन्टी।
हजुर।
If no राजा घन्टी।
होइन, म त त्यही हो, घन्टी नै जितोस् भन्छु म त चाहिँ। जताततै के बरु यो पुरानो होइन, पुरानोको त देखियो नि त, के नै गरेको थियो नि।
चान्स दिउँ एकचोटि होइन। पुरानोले पायो कि पुरानोले धेरै चान्स पायो, केही छैन। अब काङ्ग्रेसमा नि राम्रै मान्छे होला, एमालेमा नि राम्रै मान्छे होला, माओवादीमा नि राम्रै मान्छे होला, तर कसले चलाएको थियो त्यसमा, त्यो हो नि त।
हजुर। हो, त्यो हो नि त।
अब त्यही काङ्ग्रेसमा त्यही सेरे, एमालेमा त्यही के भन्छ त्यो ऊ छ नि खुन खाने मान्छे, के अरे नाम
कोमा भन्ने अरे?
त्यो एमालेको खुन खाने मान्छे के,
ए, के अरे हाम्रो केपी ओली।
केपी, अनि उता माओवादीको प्रचण्ड।
हजुर
यिनीहरू मात्रै आएर हुन्न नि त, उनीहरूबाट तलको मान्छे आउनु पऱ्यो नि त, राम्रो मान्छे निस्किनु पऱ्यो नि त, त्यो कुरो हो नि त।
हजुर। बरु तिनीहरू होइन अब
पार्टी नराम्रो होइन, मान्छे नराम्रो हो क्या, त्यही हो।
त्यो त
अब घन्टी भनेछ, हामीले घन्टी पार्टी नै हामीले मान्छेलाई गएर हेरिरहेको छ नि त, पार्टीलाई दिएको नि त, पार्टीमा को छ घन्टीको? रवि छ, अहिले बालेन छ, बालेनको के त्यति छ।
बाले।
हेर त त्यो उसलाई त्यो रविको पार्टीमा छ नि एउटा केटी, के अरे सोभिता गौतम भन्नेको, ल हेर उसको बोली हेर, उसको कति हेर, कस्तो राम्रो गर्छ, कति राम्रोसँग बोल्छ, त्यही हेर त्यो स्वर्णिम मगले हेर के के ऊहरू हुने छैन, अरू पनि कति हेर त उसको सदस्यहरू कति राम्रो छ क्या, क्रिटिसाइजै गर्दैन है कसैको।
हजुर हजुर।
अनि त्यो क्रिटिसाइज नगरेपछि अनि त्यत्तिकै आफै हुन्छ, तिमीले आफूलाई हेर्ने अरूलाई हेर्ने होइन नि त, के बिग्रेछ बनाउने हो नि त। अनि यसले यो गर्यो त्यो गर्यो भन्न थाल्यो भने त गइहाल्यो नि त। पहिला चाहिँ बुढोलाई निकालौँ, यो बुढो त के भने राक्षस भन्छ, यो चाहिँ ज्यानमारा हत्यारा,
त्यो हत्यारा नै हो। म त त्यसरी नै हेर्छु दाइ।
हत्यारा। हामी यहाँ यसरी बसेर राति सुतेर यसरी उठेको, बिहान यसो फेसबुक खोल्छ ड्याङ ड्याङ गोली हानेर मारिरहेछ।
है, अनि त्यतिखेर त मलाई त लास्ट हेर्दै होइन।
अनि त्यसको दिमागमा यति मात्रै होइन, साला बिहा गरेर एउटा बच्चा बच्ची जन्माउन सकेको छैन, अनि त्यहाँ चाहिँ अरूको बच्चाहरू मार्नलाई त्यसलाई कसरी आँटायो? ल एकजना भयो दुईजना भयो सोच्नुपर्छ, ल मान्छे मरेछ अरे, ल रोक्दे, ल म यस्तो गरेँ रिजाइन गरेँ भन्नु सक्नुपर्छ नि। झन् उल्टा अर्को दिन मारिरहेछ। अनि त्यो बच्न चाहिँ कसरी बस्यो मलाई थाहा भएन होइन, तर मर्न त त्यो पनि पर्ने हो, तर केही नभएन
हजुर। त्यतिखेरै हुन्छ नि, मारिदिएको भए त कुरै खतम हुन्थ्यो जस्तो लाग्छ मलाई।
मार्दै।
मलाई त होइन, त्यो मनै पर्दैन त्यो।
यस्तो हुन्छ, पाप के भन्छ हाम्रो नेपालमा एउटा चाहिँ पाप धुरीबाट कराउँछ के भन्छ, अब उसको नि पाप धुरीबाट कराइसकेको छ।
हजुर
उसले जस्तो जाल बुनेर उसले त्यो के भन्छ रविलाई चाहिँ यहाँ त्यहाँ त्यहाँ गरेर हालिरहेको थियो नि होइन, अब त्यो त्यही ट्र्यापमा आफै पर्छ, आफ्नै ट्र्यापमा आफै फसेर आफै मर्छ क्या त्यो, अरू केही पनि होइन।
हजुर। म त मरोस् नै भन्छु म त।
होइन होइन, त्यस्तो मान्छे मर्नै पर्छ नि। यस्तो हुन्छ क्या, धरतीमा चाहिँ एउटा बोझ छ भने त्यो बोझ निस्केकै राम्रो क्या।
त्यस्तो हेर्दा यस्तो नि त अब तिनीहरू त्यत्रो बोझ।
शरीरमा कुनै रोग छ भने त्यो रोग निको नगरेसम्म आफ्नो शरीर ऊ शान्ति हुन्न नि त होइन, त्यो रोग निकै गर्नुपर्छ नि। अनि एमालेको बोझ भनेकै केपी,
केपी ओली।
अनि यो हाम्रो कङ्ग्रेसको अब के भन्ने, अब सेरे यो त्यो भन्दा नि त्यसको बुढी त एकदम ठुलो बोझै होइन भाउजू, अनि अर्को चाहिँ अब प्रचण्डे। अब कहिलेकाहीँ त ल ठिक छ, यति मान्छे माऱ्यो नि अब बनाउला ल केही छैन भन्ने सोच त लाग्थ्यो, अब गर्ला गर्ला भन्यो, कहाँ उहाँ गोर्खा गएर उहाँ मेट्रो हानिदिन्छु भन्छ यार, मेट्रो गोर्खाको पहाडमा गएर मेट्रो हानिदिन्छु भन्छ नि, कहाँबाट त्यसले कहाँबाट त्यस्तो भिजन लाग्यो, चाइनाले गर्न नसकेको कुरा उसले गरिदिन्छु भन्छ, गोर्खाको त्यो डाँडामा मेट्रो हानिदिन्छु भन्छ,
गयो थियो है। त्यही त गफ भने चाहिँ फेरि यिनीहरूको फेरि होइन सानोतिनो हुँदै हुँदैन, ठुल्ठुला गफ।
बिना ढेउवा विदेश पठाइदिए भन्छ त्यो अर्को भाउजूले फेरि। अब त मान्छेले चाहिँ आफ्नो देशको मान्छे आफ्नैमा राख भन्छ, उता चाहिँ बिना ढेउवा विदेश पठाइदिए भन्छ। कहाँबाट कहाँ सोध्छ यार मान्छेले, परिवर्तन कहाँबाट ल्याऊ भन्ने हुन्छ। उनीहरूको दिमागमा चाहिँ यिनीहरूलाई विदेश पठाइदियो भोट दिन्छ, यिनीहरूलाई चाहिँ ट्रेन बनाइदियो भने भोट दिन्छ, घर घरमा ग्यास जोडिदियो भने भोट दिन्छ। यो छैन कुन ठाउँमा चाहिँ रोड पुगेको छैन, कुन ठाउँको बच्चाहरूलाई चाहिँ पढ्न जानलाई एकदम दुःख भइरहेको छ, कुन ठाउँमा चाहिँ 1 घन्टा 1.5 घन्टा हिँड्नु परिरहेको छ होइन, कुन ठाउँमा एजुकेसन पुगेको छैन, कुन ठाउँमा यो छैन त्यो छैन, कुन ठाउँमा हस्पिटल छैन, कुन ठाउँमा दबाई खान पुगेको छैन, त्यो छैन।
हो। हजुर।
बिना ढेउवा विदेश पठाइदिए ग्यास ल्याइदिए भनेछ। अनि कहाँबाट हुन्छ त? नेपालमा अझ त डडेलधुरा के भन्छ उता पूर्व के अरे पश्चिमतिर नेपालको बेस्ट ठाउँ लाग्छ मलाई, सबभन्दा नेपालको बेस्ट ठाउँ पश्चिम लाग्छ कि त्यो पश्चिमको यस्तो राम्रो राम्रो ठाउँ छ कि बाटो पुग्दैन यार।
पश्चिम साइडतिर अझै।
अनि कसरी टुरिस्ट जान्छ? तिमीले बाटो बनाऊ न, तिमी यो स्विजरल्यान्ड के हो र भाइ?
हजुर
हामी त्यहाँ डाँडामा गएर रमाउँछौँ नि, अस्ति डाँडा गएर रमायो नि होइन, त्यो के हो र भने के 1% पनि होइन त्यो त।
हजुर हजुर। है, त्यो त नेपालको जब अब हामी त्यो पाहाडबाट हिमालतिर गइन्छ नि, यस्तो दामी, त्यो भिडियोमै हेर्दा यस्तो दामी छ नि, रियलमा चाहिँ कस्तो हुन्छ भनेर।
अनि अनि भाइ रुन मन लाग्छ मलाई अब भन्नै पर्छ होइन। अब मलाई अब नेपाल किन छोडेर आएको जस्तो अब छँदै छैन, केही उपाय नै छैन, आउनु पऱ्यो होइन।
हजुर।
कहिलेकाहीँ भिडियो हेरेर आफैलाई रुनु मन लाग्छ कि म त्यस्तो देश छोडेर यस्तोमा आएको छु जस्तो लाग्छ क्या।
हजुर।
अब के गर्ने अब, छैन।
सरकार चलाउने मान्छे नै राम्रो नभएपछि गाह्रो पर्दो रहेछ कि, देशलाई गाह्रो पर्छ
त्यही हो कि अब त्यही राजाले बनायो त्यत्रो कारखानाहरू थियो, त्यो कारखाना सबै डुबाइदियो
है। यो चाहिँ मैले सायद मैले कुनको मैले उसबाट के भन्छ डकुमेन्ट्रीमा हेरेको थिएँ कि के हो क्या, पहिला पहिला बहुत धेरै उसहरू हुन्थ्यो अरे नि त, कारखानाहरू के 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 बहुत धेरै थियो।
गयो।
लाइक त्यो एउटा गाडी बनाउँथे गोर्खा,
अब गोर्खा गाडी खै के गाडी, मुस्ताङ खै थाहा छैन मलाई, मुस्ताङ हो र थाहा छैन।
ए मुस्ताङ हो क्या, मुस्ताङ गाडी हो क्या, अँ। त्यो गाडी पनि बनाउँथ्यो नि त्यतिखेर, त्यो बनाउँथ्यो।
थियो राम्रो थियो नि बाबु
अनि के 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 टायर कम्पनीहरू थियो अरे।
गोर्खा गोर्खा कालिटार के भन्ने खै
अँ हो, यस्तै यस्तै के पहिला धेरै कारखानाहरू बहुत थियो अरे नि त, पछि पुरै खाइदिएर नि त अनि।
भाइ। अरू त छोडिदेऊ न, म आजभन्दा 10 वर्ष अगाडि नेपाल जाने बेलामा त्यो बुटोल चितवनको त्यो बाटो बनाउने स्टार्ट गरेको अहिलेसम्म बनाएर भ्याएको छैन। बुटोल भइरहेको रोड हेर न, बनाएको अरे, पिच गरेको अरे, एकतिर खडाक्क छ अर्कोतिर ठडाक्क छ,
त्यो बुटोल भइरहेको पिच त म सानै हुँदाखेरि त स्टार्ट गरेँ नि, अझै नि पुरै त खै म हुँदासम्म चाहिँ बनेको थिएन पुरै, बिच बिचमा बनिरहेको थियो।
छैन कि अझै नाम छैन। अब त्यो कहिले भन्छ
तर त्यो हुन्छ नि बुटोलतिरदेखि स्टार्ट गर्यो, भैरवातिरदेखि स्टार्ट गर्यो, बिचमा छैन।
छैन कि कहिले भन्छ। त्यो त्यही मेन प्रब्लमै त्यही छ कि उनीहरूले विकास गर्छु र यो गरेर त्यो गरेर भन्छ, तर हेर्दैन कि यो ठाउँमा यस्तो छ, त्यो ठाउँमा यस्तो छ। मान्छे बिमारी भने हस्पिटल लग्नेलाई एम्बुलेन्स छैन होइन, ज्वरो आयो भने दबाई खानालाई यतिकै ज्वरो आयो भने एउटा सिटामोल खाने ऊ छैन होइन।
हजुर हजुर
अब मुस्ताङतिर जानलाई अहिले ऊ छ, पहिला मान्छेहरू हिँडेर पुग्थ्यो, गाडी थिएन, त्यस्तो दुःख गरेर जानु, एउटा राम्रो बाटो छैन।
है। तर म चाहिँ के भन्छु नि, अलिकति राम्रो बाटो साटोहरू राम्रोसँग गराइदियो भने टुरिस्टको हाम्रो त्यो नेपालमा सोर्सेस अफ इन्कम बहुत छ क्या टुरिज्मबाट।
टुरिस्ट छ नि, टुरिस्ट आयो भने हुन्छ नि तिम्रो यस्तो हुन्छ मेन चाहिँ अब बाटो बनाइदियो भने टुरिस्टहरू जान्छ होइन।
हजुर
अब हाम्रो त्यो नेपालै पुरै हेर्नै जाने भने नेचुरलको लागि नै फेमस हो नि त होइन।
हजुर हजुर
अब बाटो बनायो टुरिस्ट जान्छ, टुरिस्ट जान्छ, होटल खुल्छ, होटल खुल्छ, अरू मान्छेहरू जान्छ होइन, धेरै हुन्छ क्या, उनीहरूको लोकल उसहरू उसमा आउँछ होइन।
होटल अनि हजुर हो त्यो
अब जुम्लाको वासीले जुम्लाकै स्याउ अब कुहिएर फाल्ने स्थितिमा थियो।
हजुर
अब त्यो हाम्रो ज्ञानेन्द्रले अहिले हल्का हल्का गरेर तिनीहरूलाई ऊ बनायो होइन। ज्ञानेन्द्र जता जान्छ, ज्ञानेन्द्र शाही जता जान्छ त्यहीँ भोट हाल्छु भन्छ उनीहरूले, ठिक हो, उसले गर्यो नि त हल्का फुल्का पनि पहिला बिचरा।
जो गर्यो त उसलाई त सपोर्ट गर्ने भयो नि
अनि अब पहिला त्यहीँको स्याउ बिचरा कुहिएर फाल्नुपर्ने हो त्यो। हेर त के त यहाँ रक्सी वाइन वाइन भन्छ, अनि नेपालमा त्यत्रो स्याउ कुहिएर फाल्छ, त्यहाँको ल्यायो भने कस्तो हुन्छ है?
है। तर कस्तो त्यो
छैन। हो त्यही नभएर त नि गभर्मेन्ट यदि गभर्मेन्ट राम्रो भयो भने नेपाल देश चाहिँ यो स्विजरल्यान्ड के हो भन्ने हुन्छ क्या।
हजुर
के छ हिउँ खेल्ने, हिउँ पोखराबाट माथिको नि हुन्छ
त्यो त त्यो हिमाल टाढैबाट त्यो पोखराबाट त्यो हिमाल हेर्दै कि त्यस्तो दामी छ, त्यो हेर्दै नेचरै त्यहीँबाटै दामी छ, वहाँ पुगेपछि अफकोर्स भाइ।
छैन नेपाली गभर्मेन्टले होइन।
म हिमाल चाहिँ नेपालमा हिमाल चाहिँ गएको छैन, तर पोखराबाट चाहिँ जब म म्याक्सिमम् टाढा गएको भनेको पोखरा होइन, पोखराबाट जब हिमाल हेरेँ नि कस्तो यस्तो लाग्ने कि लाइक यो साँच्चीकै हो र भन्ने टाइपको क्या, कस्तो मजाको क्या हेर्दै।
त्यही हो क्या भाइ, यस्तो हुन्छ सानो सानो हुँदा चाहिँ हामीलाई विदेश जाऊँ जाऊँ जस्तो लाग्छ, विदेशमा बिल्डिङ हुन्छ यो हुन्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
अनि जब उमेर बढ्दै जान्छ हामीलाई नेचरतिरको एट्र्याक्टिभ हुन्छ। अनि त्यसपछि योमा के सुविधा हेर्ने र तिम्रो यहाँ मान्छेहरू के हुन्छ, एउटै बिल्डिङमा अर्को फ्ल्याटमा मान्छे मरेको हुन्छ, यता थाहा हुन्न, कुहिसकेको हुन्छ, उहाँ थाहा हुन्न।
त्यो त त्यो त
अस्ति यतातिर एउटा खै सुनेको कुरा घटना थियो, अब उता मान्छे मरिसकेको छ अरे, बाटामा सिँढीबाट झर्दा गनाउँछ अरे, 10-12 दिन कति दिन भइसक्यो कुहिसक्यो, पछि हेर्दा मान्छे कुहिसकेको रहेछ भित्र, थाहा हुन्न क्या। अनि यो लाइफ हो र भनेको क्या, तिमी सिङ्गल बस्छौ, तिम्रो छरछिमेकी छैन केही छैन।
है त्यो नि
हुन्न। नेपालमा धेरै राम्रो छ नि यार, यस्तो गाउँतिर गयो भने छरछिमेकी जहाँ गयो भने झ्याउ लगायो भने ए छिमेकीमा गयो बस्यो, ल गफ हान्यो यताउति गऱ्यो, चौतारा हुन्छ, यस्तो मजाले हावा खान गयो यता।
नेपालमा त यहीँ अब छरछिमेकी बस्यो गफ हान्यो बस्यो।
यहाँ छ र तिमीलाई हावा खान जान्थ्यौ कहाँ छ र यहाँ? छैन नि। जे गऱ्यो कोठैभित्र गर भाइ, काम जाऊ कोठा, जे गर कोठामै गर, त्योभन्दा बढी अरू छँदै छैन नि त।
हजुर
अनि त्यही कारणले गर्दा हरेक चिजमा चाहिँ के हुनुपर्छ भने नेपालमा चेन्ज हुनैपर्छ र चेन्ज गराउनै पर्छ र यो बुढो पार्टी मर्नै पर्छ, नयाँ आउनै पर्छ।
अब चाहिँ नयाँ आउनै पर्छ भने त्यही म पनि त्यही सपोर्ट गर्छु होइन।
त्यही हो, त्यही हो।
हामी अब हामी चाहिँ पोडकास्टको इन्डिङतिर नै आयौँ, तर हजुरको जस विचार चाहिँ एकदम राम्रो खालको छ। म चाहन्छु कि सधैँभरि यस्तै नै रहोस्, हजुरको यस्तै राम्रै खालको विचार रहोस्। अरू केही भन्नु छ हजुरलाई, केही नेपाललाई यस्तो चाहिँ गर, यस्तो चाहिँ होस् भन्ने केही सन्देश?
छ एउटा सन्देश छ, के छ भनेपछि मेरा प्यारा केटाकेटी हो, यी साथीभाइ दाजुभाइहरू हो, यो पालिको चुनावमा राम्रोलाई होइन राम्रोलाई दिने काम गर्नुहोस् है।
हजुर
तपाईँले चाहिँ यो राजालाई दिनुपर्छ, घन्टीलाई दिनुपर्छ पनि भन्दैन कि, तपाईँले यस्तो मान्छेलाई दिनुहोस् कि जुन मान्छे चाहिँ तपाईँको ठाउँमा गएर चाहिँ यसले यो गर्छ है भन्ने होस्। तर त्यो मध्येमा चाहिँ अब यो दिनु तपाईँ माओवादीलाई पनि दिए भयो, काङ्ग्रेसलाई पनि दिए भयो, एमाले पनि दिए भयो, तर जबसम्म चाहिँ यो तिनजना मर्दैन नि तबसम्म चाहिँ तिनीहरूलाई हेर्दैन हेर्नु। यो तिनजना मर्नु पऱ्यो, त्यसपछि तपाईँहरू जहाँ दिन मन लाग्छ त्यहीँ दिनु, फरक छैन।
है, त्यो त म नि त्यही भन्छु,
एमालेलाई दिनु, माओवादीलाई दिनु, काङ्ग्रेसलाई दिनु, राजसभालाई जसलाई नै दिनु।
म नि त्यही भन्छु है घन्टी
त्यही हो मेरो भनाइ नै त्यही हो।
दाइले नि घन्टी,
म नै घन्टी नै हो ल, अहिलेको लागि चाहिँ घन्टी है फेरि ल।
ल दाइ नि घन्टी। यसै गरी आजको पोडकास्टलाई आज यहीँ इन्ड गरिदिउँ होइन। यसै गरी हामी अझै अर्को अरू अरू अझै दाइसँग अझै रमाइलो कुराहरू त अझै बाँकी नै छ। यस्तै यस्तै गरेर अरू अरू पोडकास्टमा पनि दाइलाई बोलाउँछौँ हामी, दाइसँग अझै कुरा गर्छौँ, अझै डिटेलमा अरू अरू कुरा नि गर्नेवाला छौँ। तर आजको लागि चाहिँ यति नै गरिदिउँ। Thank you so much दाइ, हजुर आइदिनु भयो पोडकास्टमा, टक्क गफ गाफ भयो, रमाइलो भयो हजुरसँग बोल्ने।
Thank you तिमीलाई पनि। यो चाहिँ के भन्छ, आज छुट्टीको दिनमा चाहिँ पोडकास्ट गरेर यसो रमाइलो पनि भयो होइन।
That's it for today guys. आजको पोडकास्ट कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो र लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्न चाहिँ नबिर्सिनु होला प्लिज.
यो के अरे ठ्याक ठ्याक गरेर त्यो के भन्छ त्यो कमेन्ट पनि हानिदिने, अनि यो यसो गरेर घन्टी पनि थिचिदिने है। यो चाहिँ घन्टी फेरि त्यो उसको comment उसको लागि बेल आइकन है, फेरि त्यो घन्टीको सपोर्ट भनेको होइन है।
So bell icon, bell icon है, this is a bell icon. So please guys subscribe गरेर बेल आइकन चाहिँ दबाइदिनु।
Cheers guys, see you later.
So cheers guys, thank you so much दाइ।
Abaki! Ajam Khanti! Time's up! Fake नेताहरू, game over!